आफूले लिएको नीति चाहिँ अहिले यस्तो है सर, किनभने म यो 2072 को जुन बुलको अन्तिमतिर चाहिँ म एक्सट्रिमली फसेको मान्छे हो।
हजुर
हुन त त्यति ठुलो लगानी थिएन त्यति बेला, मेरो चाहिँ लगभग 25-30 लाख रुपियाँको लगानी थियो। अनि त्यो बियरिसको समयमा जम्मा 8 लाख रुपियाँ मात्रै थियो मसँग होइन।
हजुर
त्यसपछि चाहिँ योभन्दा प्रिभियस बुलमा पनि राम्रै भयो। अब अहिले पनि जे होस् आफूलाई चाहिँ एक लेभलको सेटिस्फ्याक्सन मिल्ने गरी चाहिँ त्यो प्रफिट चाहिँ बुक गर्न मिलिरहेको छ, सकिरहेको छ होइन। तपाईँ चाहिँ मलाई सुरु सुरुमा त्यस्तै लाग्थ्यो, मेरो पनि आफ्नै पैसा किन यसो गर्नु परिरहेको छ जस्तो लाग्थ्यो, तर यथार्थमा त्यो होइन है सर।
हजुर
अदृश्य सर।
हजुर हजुर सर, भन्नु भन्नु सर।
तर यो जति पनि एकछिन ल भाइ, जति पनि तपाईँले
अनि
हजुर हजुर
एडभाइस दिनुभयो नि यहाँ सरहरूले, हामीले नि हजुरले चाहिँ त्यो डिसिजन आफै गर्ने हो।
हजुर हजुर।
भोलि गएर सरहरूले फलानु फलानु भनेको थियो, फलानु फलानु सरहरूले भनेर तपाईँले दोष दिन चाहिँ पाउनुहुन्न सर है। त्यो दोष दिनु हुँदैन सर, दोष दिनु हुँदैन।
हवस् सर, दोष दिन कुरै भएन नि सर, त्यो सल्लाह पो दिन आएको थियो, दोष दिने कुरै भएन।
होइन फलानु सरले यसो गर्नु उसो गर्नु भनेर त्यो हामीले पनि के त भन्दाखेरि पीडा भोगेको हुनाले सेम हामी जस्तै पीडा भएको मान्छेलाई यसमा यो अप्सन हुनसक्छ, यो अप्सन हुनसक्छ होइन भनेको मात्र हो।
हजुर हजुर हजुर।
अर्को कुरो के भन्दाखेरि हामीले 3-4 वर्षसम्म हाम्रो पैसामा नाफै गर्न सकेका छैनौँ, ब्याङ्कैमा राखे पनि डबल हुन्छ 4-5 वर्षमा होइन सर?
हो।
अनि तपाईँले अझै 3-4 वर्ष म कुर्छु भन्ने टाइपको भयो भने हामी आफैले आफैले फर्केर हेरौँ, हामी 7-8 वर्षमा पैसा राखेर हामी सँग पनि नआउने गरी के गेम खेलिरहेको छौँ हामीले होइन?
डबलै हुँदैछ त। त्यही त।
गर्ने कसरी हो त्यो अलि अध्ययन गर्नु पर्यो सर। यो भोलि तपाईँले बेचिसकेपछि फेरि बढ्न लागेपछि अब म कहाँ यो बढेको बेला किन्ने भन्ने पनि हुन्छ सर। यो के भन्छ रिबाई भन्छ नि, बाई ब्याक गर्न पनि जान्नुपर्छ सर होइन?
हजुर हजुर
त्यस कारणले गर्दाखेरि डिसिजन तपाईँले लिने हो।
हजुर
यहाँ तपाईँले 10वटा 100वटा तपाईँले एडभाइस पाउनुहुन्छ होइन, तर त्यसमा आफूले कुन चुज गर्ने भने तपाईँले गर्ने हो सर है, कुन ठिक लाग्छ होइन, त्यो आफूले पनि ब्याक टेस्टिङ गर्ने अनि गर्नु होला सर है सर।
हजुर हजुर।
ल।
हवस् हवस् सर, हवस् ल।
तर 4 वर्षदेखि कुरेको हो भने मैले सर्टकटमा एउटा कुरो भने तपाईँले 50% बेचेर अब यत्रो त कुऱ्यो भने सानो स्विङ, सानो डाउन स्विङमा छोडेर जानु पनि त्यति उपयुक्त नहुन सक्छ होइन। तपाईँले 50% गरेर बरु मेरो जे भए पनि भाग्य भए नि, लक भए नि, अथवा ब्याड लक भए पनि 50%मा नै गर्छ भने अनि अहिले तल आयो भने त्यसैले थप्ने र माथि गयो भने पनि 50% त छ नि भनेर त्यसो गर्दा पनि हुन्छ। नभएदेखि तपाईँले अरू अन्यत्र धेरै आइडियाहरू पनि लगाउन सक्नुहुन्छ। अब तपाईँ सानो स्विङमा निस्किँदाखेरि चाहिँ फेरि तपाईँको ऊ पनि हुनसक्छ कि अब तपाईँ 4 वर्ष कुरेपछि अब आउने बेलामा चाहिँ अब फेरि अब तपाईँले 6 महिना जति चाहिँ हेर्नुभयो भने त होइन, 6 महिना 1 वर्ष जतिको अब यो बुल रनमा चाहिँ हेर्नुभयो भने त्यतिखेर हेर्दा नि हुने रहेछ नि त। तपाईँको त्यो चलाइरहनु पर्ने पोर्टफोलियो रहेन छैन भनेदेखि यो सानोमा निस्किँदाखेरि चाहिँ फेरि कहिलेकाहीँ लस पनि हुनसक्छ।
हो।
त्यही भएर यो ठुलो मैले एउटा हिजो अध्ययन गर्दाखेरि चाहिँ के पाएँ भने साइकोलोजीको रूपमा चाहिँ तपाईँ ठुलो मुभमेन्ट हेर्नु भने चाहिँ सानो मुभमेन्टमा चाहिँ तपाईँ एक्जिट पनि नगर्नु, इन पनि नगर्नु भनेर भन्ने स्ट्रेटेजी हुँदो रहेछ क्या। अनि त्यही भएर अलिकति ठुलो मुभ हेर्दाखेरि त्यो मान्छेलाई लाग्न चाहिँ के लाग्छ भने यो सानोमा ओहो यहाँ बेचेको भए यहाँ किनेको भए यहाँ बेचेको भए यहाँ किनेको भए, त्यो कसैको पनि पोसिबल हुँदैन। त्यो अर्कै तरिकाले चलेको हुन्छ क्या। त्यहाँ मान्छेको 1%कोले त्यो टुप्पो बनिदिन्छ अनि 1%ले डाउन बनिदिन्छ अनि त्यहाँ दसौँ हजार पर्सेन्टले चाहिँ आश गरेको हुन्छ कि मैले यहाँ किन्न पाएको भएदेखि हुन्थ्यो, त्यहाँ किन्न पाएको भएदेखि हुन्थ्यो भनेर क्या। त्यो कुपनमा त्यो के अरे चिट्ठामा चाहिँ 1 करोडजनाले चिट्ठा छान्दाखेरि मैले चाहिँ त्यही छान्न पाएको हुन्थ्यो जस्तो मात्रै हो। अदृश्य सरसँग मेरो अलिकति अब कुराकानी गर्नु पर्यो सर।
हवस्।
अदृश्य सर, अनि तपाईँ त्यसरी लस हुनुभयो भन्नुभयो होइन, त्यति धेरै तपाईँको मतलब कति भने 8 बार 8 चौको 32 भने चाहिँ 25% लस त तपाईँको कुनै स्ट्याक राखेको भयो भने तपाईँले त्यो ट्रेडिङ गर्न सिक्दा सिक्दै सकेछ होइन सर? मेरो पनि त्यस्तै भयो थियो, त्यही भएर।
होइन सर, मेरो भएको के हो भन्नु छ भने त्यति बेला म जस्ट मेरो चाहिँ मास्टरको इक्जाम सकेर बसेको थिएँ। अब त्यति बेला भुइँचालोको केस पनि भयो क्यारे होइन। अनि त्योभन्दा अगाडि हो रहेछ क्या, भुइँचालोभन्दा अगाडिको समय है, जस्तै 71-72तिरको बुलको कुरा हो है सर। अनि एकजना भिनाजु पर्ने जस्तो साथीको भिनाजु पर्ने मानिस हुनुहुन्थ्यो, मसँग अलिकति केही लेभलको क्यासहरू थियो। अनि उहाँ चाहिँ जहिलेसुकै पुतली सडकको ठ्याक्क 11 बजेपछि ब्रोकर हाउस छिर्ने, टक्क कालो चिया खाने अनि त्यहाँ बस्ने। अब त्यति बेला त यो टिएमएस कुराहरू केही पनि थिएन। अनि म पनि अलिकति फ्री थिएँ, रिजल्ट आइपुगेको थिएन होइन। अनि ल सेयरमा यस्तो यस्तो भनेर एक दिन चाहिँ टक्क भृकुटी मण्डपमा बसेको बेलामा अनि भन्नुभयो, अनि लगाउँछौ त कति छ पैसा भन्नुभएको थियो। मसँग भएको सबै पैसा चाहिँ म भनेन होइन, मैले मसँग भएको आधी पैसा छ भन्ने हिसाबले गएको। अर्को दिन गइयो अनि तपाईँको चाहिँ 21 नम्बरमा चाहिँ उहाँले 21बाट कारोबार गर्दो रहेछ मिडास। अनि त्यहाँ गएर चाहिँ तपाईँको खाता साता यताउति गर्ने काम भयो नेपाल एसबिआई क्यापिटलमा गएर, अनि डिम्याट अकाउन्ट क्रिएट गर्ने काम भयो, सब भयो। अनि उहाँले चाहिँ सुरुमा मलाई त्यति बेला प्रभु ब्याङ्क चाहिँ कतिमा चलेको थियो, समथिङ 490तिर चलेको रहेछ कि प्रभु ब्याङ्क, यस्तै जस्तो लाग्छ है, मैले अहिले चाहिँ एक्ज्याक्टली भुलेँ। अनि त्यो एक हप्ता दुई हप्तामा त्यो यस्तो मिठो बढ्यो कि होइन, अनि मलाई चाहिँ 1000 किता किन्न लाउनु भएको थियो त्यो र एकेपिएल दुईवटा स्टक। अनि मैले त्यति बेला किने चाहिँ तिनीहरूले मलाई यस्तो मिठो नाफा दिए कि अब मलाई यस्तो भूत जाग्यो कि पैसा त यसरी पो आउँदो रहेछ भन्ने भयो। त्यो भइसकेपछि मैले अनि दाई बुवासँग चाहिँ अनि उहाँहरूसँग भएको पैसाहरू पनि ल म यस्तो मैले अलिअलि जाने भनेर चाहिँ म सुरु गरेँ। भयो के भन्नुहुन्छ भने उहाँ चाहिँ ठ्याक्क मलाई अलिकति यसो हल्का आगो लगाइदिने काम गर्नुभयो। अनि उहाँ केही समयपछि उहाँ आफ्नो फ्यामिली यहाँबाट चाहिँ सट्ठ सिफ्ट भएर चाहिँ उहाँ बुटोल जानुभयो। त्यसपछि उहाँ कन्ट्याक्टलेस हुनुभयो। मसँग त नलेज थिएन, म चाहिँ खुब मजासँग चाहिँ बुलको इन्जोय गर्दै अब त्यहाँ जाँदाखेरि अरू एक दुईजना दाईहरू पनि चिनेको जस्तो भयो। त्यहाँ त ग्रुपिजम हुन्थ्यो नि त, यो मान्छे खतरा खेलाडी हो, यसले किनेको सेयर किन्नुपर्छ भन्दै ठ्याक्क नजिक जाने, यसो सोध्ने किन्ने त्यस्तै त्यस्तै चलिरह्यो। त्यति बेला डिडिबिएल पनि चलेको थियो जस्तो लाग्छ मैले, त्यसबाट पनि अलिकति नाफा खाएँ। अब मलाई चाहिँ के भयो भने पैसा अलिकति आयो भने भयो, मैले माथि माथि जाँदा झन् पैसा खोजी खोजी लगाउने काम भयो। अनि म पस्न चाहिँ पसेँ, म निस्किने मैले चालै पाइनँ कि बुल कति बेला सकिएर चाहिँ बियरिसतिर लाग्यो, मैले पत्तो केही पनि पाएन। अनि त्यो एक्ज्याक्टली नि भन्ने कुरा पनि मसँग त्यस्तो नलेज थिएन होइन। ओहो यत्रो घाटामा त के हुन्छ भन्दा भन्दै त्यसपछि झन् घाटा झन् घाटा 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 कहाँ पुग्यो पुग्यो, पत्तो केही पनि भएन। बुलले दिएको पैसा चाहिँ कसरी गयो भन्ने नै थाहा भएन। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो होइन। अनि त्यसपछि चाहिँ अब आफूले पनि धेरै कुराहरू चाहिँ बुझियो, यसो सिक्न खोजियो, अनि अब युट्युबहरूमा आएका कुराहरू पढियो। यो सबै कुराहरू बुझ्दै बुझ्दै चाहिँ योभन्दा प्रिभियसमा यहाँ कतिपय सरहरूले भन्नुहुन्छ अब मैले बेचिसकेपछि चाहिँ यो स्टकको यही नै यो दाम भन्ने जस्ता कुरा पनि आउँछन्। कहिलेकाहीँ मलाई त्यस्तो कुरा सुन्दाखेरि हाँसो पनि लाग्छ होइन। त्यस्तो बजारमा हामीले जसलाई जति विज्ञ भनेर माने पनि उहाँहरूका 100% कुरा सही हुन्छन् भन्ने कुरा होइन कहिले पनि। किनभने मैले योभन्दा प्रिभियस बुलमा चाहिँ 2100 रुपियाँ चाहिँ डब्लुएससी हुने गरी चाहिँ मैले एचगेल किनेको थिएँ। मसँग 1000 किता मात्रै थियो, धेरै पनि थिएन। अब त्यसबाट मैले चाहिँ कति नाफा कमाएँ भन्ने कुरा जे होस् मलाई सबैभन्दा बेसी पैसा दिएको त्यसले नै हो, त्यो भयो। प्लस चाहिँ तपाईँको आइसिएफसी फाइनेन्स भयो, जिएफएल भयो होइन। यिनीहरूबाट चाहिँ मैले जे होस् आफूले सोचेको भन्दा चाहिँ बेसी पैसा कमाएको योभन्दा प्रिभियस बुलबाट। अनि बिस्तारै अब त्यो भइसकेपछि आफू पनि अलिकति म्याच्योर्ड हुँदै गइन्छ, नलेजहरू चाहिँ गेन हुँदै जान्छ होइन, कसरी प्ले गर्ने के गर्ने भन्ने कुराहरू हुन्छ। र अहिलेको पनि अब जे होस् मानिसलाई बुल आएको छ कि छैन थाहा भएन, मलाई चाहिँ मिठो बुल आएको छ। मेरो चाहिँ अहिलेसम्मको एक्सपिरियन्स यस्तो हो सर होइन। किनभने यो लाइफ चेन्जिङ अमाउन्ट चाहिँ जम्मा गर्ने हो भने तपाईँलाई अब जबबाट त आउँदै आउँदैन, किनभने प्रोफेसन वाइज चाहिँ म एज अ लेक्चरर हो, अनि त्यो चाहिँ मैले एकाडेमिकल्ली टच हुनुपर्छ भन्ने हिसाबमा मात्रै अहिले जोइन गरिरहेको छु।
सर कहाँ पढाउनुहुन्छ सर, कहाँ पढाउनुहुन्छ?
त्योभन्दा बाहिरको हजुर म यहाँ काठमाडौँमै हो हजुर। अनि त्योभन्दा बाहिर
म पनि काठमाडौँमै हो सर, म पनि पढाउँछु सर, म पनि टिचरै हो।
त्योभन्दा बाहिरको चाहिँ तपाईँले लाइफ चेन्जिङ अमाउन्ट चाहिँ जम्मा गर्नु छ भने तपाईँ वाइजली चाहिँ अलिकति रिस्क पनि लिनुपर्छ। धेरै वाइज 100% वाइज भएर चल्छु भने पनि तपाईँ यहाँ चाहिँ केही पनि गर्न सक्नुहुन्न। तपाईँ 75% वाइज हुनुहोस्, डिसिप्लिन हुनुहोस् र 25% चाहिँ अलिकति रिस्क लिएर जानुभयो भने सेयर बजारले तपाईँलाई अझ होस् जीवनमा नसोचेको पैसा चाहिँ दिन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ है सर। अब अरूले कसरी बुझ्नु भएको छ होइन।
सब्जेक्ट के हो सर? सरको सब्जेक्ट के के विषय पढाउनुहुन्छ सर?
मेरो फिजिक्स हो सर।
ए फिजिक्स हो है। ए
मेरो चाहिँ फिजिक्स हो।
कुन कलेजमा हुनुहुन्छ सर?
अब म धेरै कलेजमा छु सर, त्रिचन्द्र छ, म चाहिँ जिजिआइसी छ होइन, यस्तो विभिन्न कलेजहरू छन्। म अहिले चाहिँ यसरी बसिरहेको छु सर, यस्तो खासमा चाहिँ कुरा
ए ए
अनि सर, अनि जस्तो तपाईँ बुल र बेरिसमा चाहिँ पछि त्यसपछि चाहिँ निस्किने र पस्ने गर्नुभयो कि अथवा लङ टर्म बस्ने गर्नुभयो सर?
होइन। एक्ज्याक्टली सकिँदैन सर, निस्किन र उ गर्न चाहिँ सकिँदैन। म त्यो 3200को बुलमा पनि म अलमोस्ट फसेँ जस्तो चाहिँ मलाई फिल भएको थियो, तर फर्चुनेटली मलाई लास्टमा भनौँ न माथि पछिल्लो समयमा चाहिँ लगानी गरेकोबाट मलाई कति 3 लाख रुपियाँ चाहिँ घाटा जस्तो थियो होइन। म आँखा चिम्लेर वान क्लिकमै मैले यामकेटीमै भनौँ, त्यसरी चाहिँ मैले सबै सेयर निकालेको थिएँ। अनि त्यो गर्दाखेरि मलाई ब्रोकरकै उसले चाहिँ यामकेले फोन गरिरहेको थियो, अनि सर तपाईँले सब सेल हान्नुभयो भन्थ्यो। अँ सर मैले सब सेल हानेँ भने। अनि म पछि चाहिँ आफैले आफूलाई चाहिँ thanks पनि गरेँ, किनभने मेरो त्यो डिसिजन चाहिँ ठिक थियो सर। कहिलेकाहीँ त्यो त प्रफिटबाट आएको पैसा थियो, त्यो बुलमा टन्न कमाइयो होइन, तर पनि हामी के सोध्छौँ भने ओहो मेरो अहिले लास्ट पोर्टफोलियोमा चाहिँ 2-3 लाख रुपियाँ लस भयो भनेर चाहिँ हामी निस्किनको लागि कतिपयले चाहिँ डर मान्दा मान्दै त्यो पोर्टफोलियो सायद मैले राखेको भए त्यो मेरो बढेर चाहिँ 60-70 लाख माइनससम्म चाहिँ जान्थ्यो होला जस्तो लाग्थ्यो मलाई। त्यो चाहिँ हुन सक्थ्यो। त्यही भएर चाहिँ त्यो चाहिँ एकदम बेस्ट डिसिजन रहेछ त्यति बेलाको जस्तो फिल भयो। त्यो मैले गरेर चाहिँ यो लास्ट टाइमकोमा चाहिँ मलाई लगभग 3 to 4 lakh जस्तो चाहिँ माइनसमा थियो। म बजार ब्याक भएर माथिपट्टि जाने बेलामा मैले सबै फालेर निस्केको सर।
सर अनि तपाईँले यो बुलमा चाहिँ होइन पोर्टफोलियो चलाइरहँदा फाइदा जस्तो देख्नुभयो कि एउटैमा, मतलब अब अलिअलि त सार्नुपर्ने तर कम चलाउँदा फाइदा देख्नुभयो सर?
अहिलेकोमा पनि म भएको के हो भन्नुहुन्छ भने यो अहिले ब्याक 1900तिरको रेन्जमा जानुभन्दा अगाडि नै म बजार छिरेको थिएँ। मेरो पनि कन्सेप्ट कस्तो थियो भने 2200 प्लस गएपछि चाहिँ छिर्छु भन्ने कन्सेप्टमा म त्यहाँनिर आएको थिएँ। तर के भयो भने अनफर्चुनेटली बजार फेरि ब्याक गयो, त्यसले अब सर्टेन लस थियो। लगभग म चाहिँ अब अलमोस्ट 75% जस्तो लोडेड नै थिएँ त्यति बेला। अनि त्यो भइसकेपछि ब्याक गयो, तर रिवार्ड चाहिँ बजारले अलि राम्रैसँग गर्यो। मसँग चाहिँ फाइनेन्सको राम्रै स्क्रिप्टहरू थियो भन्नाले अलिकति तपाईँको उसको हिसाबले पनि अलिकति साउन्ड टाइपको कम्पनीहरू थियो। अनि प्लस म त यहाँ अस्ति आएर चाहिँ एनएफएस भन्ने स्टक चाहिँ मैले अलिक पछि नै लिएको, 1370मा चाहिँ 2000 किता लिएँ र माथि त्यसपछि 1400 कतिमा चाहिँ मैले 500 किता थपेको थिएँ। अनि त्यो 2500 कितामध्ये चाहिँ मैले 2000 किता चाहिँ माथि फालिदिइसकेँ। अनि त्यो चाहिँ एकदमै ब्युटिफुल नाफा दियो त्यसले मलाई होइन, यो सबभन्दा फास्ट दिएको नाफा दियो। र त्यो 500 किता त मेरो अब जिरो भ्यालुभन्दा नि अब त्यो पनि छैन भनौँ न, भ्यालु लेस जस्तो भएर भन्नाले पैसाको हिसाबले
एनएफएस कतिमा फाल्नुहुन्छ? एनएफएस निकै माथि फाल्नु हो क्या एनएफएस सर?
अलमोस्ट माथि नै हो सर। मैले लगभग 2350देखि 24 त्यो त्यही रेन्जतिर चाहिँ फालेँ सर मैले।
गजब आएछ त्यो।
त्यसैको एप्रोक्सिमेटली चाहिँ त्यहीँको रेन्जमा हुन्छ होला जस्तो लाग्छ मलाई। मैले त्यतिमा फालेँ र मैले 500 किता चाहिँ जहिले पनि राम्रो दिएको स्टकहरू चाहिँ मैले केही किताहरू जहिलेसुकै राखिरहेको हुन्छु सर होइन। अनि जस्तो एचकेएलको केस पनि मलाई योभन्दा प्रिभियस बुलमा दिएको हुनाले मैले एचकेएल चाहिँ अहिलेसम्म राखिरहेको छु भन्नाले अहिले पछिल्लो समय किनेर जुन चाहिँ अस्ति 1100 1200तिरको रेन्जमा भएको बेलामा किने एचकेएल चाहिँ अहिले फेरि ब्याक त आएको छ होइन। थोरै किता भए पनि त्यो आफूलाई चाहिँ कुनै बेला लाइफ चेन्जिङ अमाउन्ट दिएको स्टकहरूलाई चाहिँ किन गर्नु भने त्यो मेरो अब रङ डिसिजन पनि होला, तर मलाई चाहिँ आफूलाई माया लाग्छ। हुन त स्टकहरूलाई माया गर्नुहुन्न भन्छन् होइन। अनि मैले चाहिँ मसँग नि अलिकति
मैले पनि एजिएल 1265मा मैले पनि लिएर राखेको छु सर, र यो पनि बढ्दै बढ्दैन।
होइन, अब यसको मेरो मसँग चाहिँ एउटा चाहिँ यो अब एट्याचमेन्ट जस्तो भएको हुनाले मात्रै राखे हो। अब यसले के गर्छ कसो गर्छ मैले हेरेको छैन होइन। अनि र एनएफएस पनि मैले अब त्यो बुलको अन्तिममा फाल्ने गरी नै राखेँ। अब चाहे जेसुकै होस् एनएफएस जतिमा आओस् भन्ने हिसाबले मान्छेले एनएफएसको बारेमा चर्चा परिचर्चा जेसुकै गरे पनि अनि यसले पनि मलाई सर्ट समयमा चाहिँ एकदमै राम्रो प्रफिट दिएको भएर त्यो गरेको हो सर होइन।
हजुर सर, अनि
र अहिले चाहिँ म अरू स्टकहरूमा चाहिँ अब मसँग तपाईँको चाहिँ 550तिरको चाहिँ जिएफसिएल थियो होइन।
अनि
अनि त्यो लो रेन्जहरूको चाहिँ स्टकहरू थियो, जस्तो चाहिँ तपाईँको नेको इन्सुरेन्स मसँग अहिलेसम्म पनि छ होइन। अनि यस्तो यस्तै स्टकहरू चाहिँ अलिकति प्रफिट एक लेभलमा आइसकेपछि चाहिँ लोभ गर्नु हुँदैन सर। अरूले के भन्छ मैले 50 खाएँ मैले 70 खाएँ भन्ला आफ्नो कुरा हो, तर इन जेनरलमा तपाईँलाई चाहिँ 25% 30% नाफा छ भने सबभन्दा बेस्ट भने तपाईँले प्रफिट बुक गर्नु सबभन्दा बेस्ट हो सर। मैले मेरो जीवनको बुझाइ भने के भने जब जीवनै स्थायी छैन भने जागिर स्थायी भनेर पनि हिँड्नु हुँदैन र तपाईँले चाहिँ बजारमा पनि म स्थायी नै हो, मैले नै बजार थेग्ने हो, म बिना त बजार कसले थेग्छ भन्ने जस्तो सोच चाहिँ राख्नुहुन्न जस्तो लाग्छ सर।
अनि तपाईँलाई चाहिँ एनएफएस चाहिँ 5000 पुग्छ 5000 पुग्छ भने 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 हुन्छन् मान्छेहरूले, तपाईँलाई चाहिँ यो 5000 पुग्ला राखौँ जस्तो मनमा आएन सर?
अनि
होइन, दिपेन दाईसँग म चाहिँ अलिक धेरै पहिलादेखि नै योभन्दा प्रिभियस बुलमा पनि जस्तो जिएफएल आइसिएफसीको कुराहरूमा उहाँसँग म सँगसँगै थिएँ। मैले त धेरै पटक इन्ट्राडे कारोबार पनि गरिरहेको छु त्यसमा। र एउटा चाहे कसैले मानोस् या नमानोस्, त दिपेन्द्र अग्रवालले बोलेको कुरामा होला उहाँले 5000 भनेको केसमा मलाई लाग्छ 4000 प्लससम्म चाहिँ उहाँले पक्कै लानुहुन्छ जस्तो लाग्छ सर। मलाई त्यति चाहिँ विश्वास लाग्छ। अहिलेसम्म उहाँको एक्टिभिटिजहरू जति उहाँसँग म इन्टिमेट छु त्यो आधारमा भन्ने हो भने कसैलाई बिलिभ लाग्ला या नलाग्ला त्यो उहाँहरूको कुरा हो, तर मलाई चाहिँ यो 4000 प्लसमा चाहिँ कुनै दिन चाहिँ यो बुलको उसमा चाहिँ एनएफएस जान्छ सर, मलाई चाहिँ त्यस्तो लाग्छ सर।
अनि अदृश्य सर, तपाईँको जुन पोर्टफोलियो छ नि सबै ट्रेड गर्नुहुन्छ कि केही चाहिँ केही पर्सेन्ट चाहिँ एउटा कुनै कम्पनीको अथवा कुनै उसको एउटा बेसमा चाहिँ हुन्छ सर तपाईँको? मतलब जस्तो कसैले मेन पोर्टफोलियो 60% चाहिँ ब्याङ्कमा राख्ने अनि बाँकी ट्रेड गर्ने अथवा कसैले त्यस्तो
होइन, त्यस्तो छैन सर। म ब्याङ्कमा प्लेजमा राखेर सेयर पनि किन्दिनँ, अब त्यो काम पनि मैले अहिलेसम्म गरेको छैन। अब म त्यो अरू लोनमा लिएर पैसाहरू पनि त्यसरी युज गर्दिनँ होइन। अब घरको फ्यामिलीको पैसा लिनु अलग कुरा हो, नभए भने अरू मान्छेहरूसँग त्यो काम मेरो हुँदैन। र अहिले छ नि मसँग, मैले भनिरहेको हुन्छु सिएचडिसी मसँग चाहिँ तपाईँको 900 हजारतिरको रेन्जको चाहिँ सिएचडिसी मसँग अहिलेसम्म छ होइन। अघि भर्खर पनि मैले यहाँ गफा गरेको थिएँ, नेको इन्सुरेन्स मसँग छ होइन। अनि जस्तो अब यस्तै नाफा दिएको चाहिँ कम्पनीहरू जुन चाहिँ अब मेरो जिरो भ्यालु इन्भेस्ट जस्तो बनाएर राखेका कम्पनीहरू चाहिँ मसँग हुन्छ, त्यस्तो कम्पनी म चलाउँदिनँ सर। र अरू बाँकी चाहिँ जुनमा मलाई चाहिँ अलिकति राम्रो लेभलको चाहिँ प्रफिट छ, म त्यो त प्रफिट बुक गर्छु र गर्नु पनि पर्छ सर।
तपाईँ
होइन भने सेयर बजारमा हेर्दै माथि गयो हेर्दै तल आयो, त्यो चाहिँ खासै अर्थ चाहिँ हुँदैन सर। जाडो छ भने ज्याकेट लगाएर हिँड्नुपर्छ, गर्मी छ भने ज्याकेट फालेर टी सर्ट लगाएर हिँड्ने हो। मेरो बुझाइ यति हो।
हजुर ट्रेड मतलब पोजिसनल टाइपको ट्रेड गर्नुहुन्छ हो कि के हो सर?
एकदमै सर, एकदमै एकदमै एकदमै।
ट्रेड नै?
म त्यो आज किनेर चाहिँ 3 दिनमा फाल्ने भन्ने चाहिँ त्यो मलाई त्यो आउँदैन। म त्यसरी टेक्निकल पनि धेरै हेर्न म चाहिँ जान्दिनँ। मैले जनरली हेर्ने भने चाहिँ एउटा मास सेन्टिमेन्टलाई नै बुझ्दाखेरि सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ। अलिकति मास कसरी फ्लो भइरहेछ र अलिकति यसो तपाईँ बजारमा बसिरहनु भयो भने, क्लब हाउस सुन्दै जानुभयो भने अनि कसले कुन लेभलमा कसरी चाहिँ कुराहरू चाहिँ गर्दै गरिरहेछ होइन, सरकास्टिक फर्ममा हुन्छ कि कसरी गर्छ, केही न केही वेमा चाहिँ सूचनाहरू चाहिँ लिक भएको म चाहिँ पाउँछु है सर। अब सिधै सोझो अर्थमा चाहिँ ल बजार यस्तो त कसैले पनि भन्नु न, तर अलिकति घुमाउरो पारामा अलिकति व्यङ्ग्यात्मक वेमा चाहिँ जे होस् केही बुझेको जानेको सरहरूले चाहिँ आफ्नो बोली बोलिरहँदाखेरि त्यो कुराहरू केही न केही सूचना चाहिँ दिइरहनु भएको हुन्छ जस्तो मलाई चाहिँ त्यसो लाग्छ।
त्यही त मैले अहिले भनेको थिएँ एकजना सरलाई, जस्तो तपाईँको अब मेजर तपाईँको पोजिसन चाहिँ ऊ छ भनेदेखि अब सानोतिनो करेक्सन, सानोतिनो उसमा माइनर उसमा चाहिँ स्विङमा चाहिँ खेल्नु हुँदैन तपाईँको मेजर उसमा खेल्नेले भन्ने हिसाबले तपाईँले त्यही गर्नुहुँदो रहेछ। नभए सिएचडिसी अब त्यति लामो समयसम्म होल्ड गर्दाखेरि सानो सानो त्यहाँनिर चाहिँ स्विङहरू बने, त्यसलाई चाहिँ तपाईँले इग्नोर गर्दै हिँड्नु हुँदो रहेछ होइन सर?
त्यो सानो सानो त्यो कम्पनी कस्तो लेभलको छ भन्नेमा पनि डिपेन्ड हुन्छ सर, र त्यो कम्पनीको ग्रोथ कसरी भइरहेछ भन्ने कुराले पनि अलिकति त्यस्तो हुन्छ होइन। लक्ष्मी सरसँग गफ गर्दाखेरि यिनीहरूले चाहिँ सूचना अलिकति लुकाएको जस्तो देखिन्छ भन्ने कुरा गर्नुभएको थियो, त्यो चाहिँ हो यथार्थ नै। तर सिएचडीको पर्फर्मेन्स चाहिँ राम्रो छ, त्यो चाहिँ हामीले देखिरहेको र पहिलामा पनि तपाईँको घट्ने क्रममा चाहिँ यो त्यसरी कहिले पनि घटेन कि अरूको जस्तो चाहिँ त्यस्तो ह्युज लेभलको फ्लक्चुएसनहरू चाहिँ कहिले पनि देखिएन होइन। त्यो चाहिँ एउटा राम्रो कुरा हो। अर्को चाहिँ मैले अब तपाईँलाई अहिले भन्दा जति बेला चाहिँ मैले एकदमै थोरै थोरै किताहरू गरेर चाहिँ मैले 1200 किता जति एमएलबिएस चाहिँ जम्मा गरेको थिएँ, जसको चाहिँ डब्लुएससी 650तिरको मात्रै थियो। त्यति बेला यहाँ हाम्रो चाहिँ एकजना सर हुनुहुन्थ्यो, केआरबिजेट भन्ने सर हुनुहुन्थ्यो, उहाँसँग म अलिकति टचमा थिएँ। सरसँग एक दिन गफ हुँदा अनि सर यो के छ अहिले चाहिँ यो एकदमै एक्सट्रिम बियरिस चलिरहेको छ सर, अनि के छ कुनै स्टकहरू यताउति गर्दा हुन्छ कि भने म चाहिँ अलिअलि यसमा लागेको छु सर, अब यो स्टकमा खै यो किता त दिँदैनन्, 10 किता 20 किता गरेर भए पनि म चाहिँ जम्मा गरिरहेको छु भन्नुभयो। अनि मैले उहाँलाई फलो गरेर मैले पनि त्यो त्यति बेला कितै दिन्थेनन् उनीहरू चाहिँ, जम्मा कारोबार चाहिँ 200-300 किता जस्तो हुन्थ्यो उसको, अनि त्यसरी चाहिँ 1200 किता जस्तो जम्मा गरेको थिएँ। त्यो चाहिँ मैले 1450तिर चाहिँ फालिदिएँ अब, किनभने अब लघुवित्तहरूको अहिले त्यस्तै चलिरहेको, प्लस चाहिँ अब त्यसमा एकदमै राम्रो ब्युटिफुल नाफा आएको हुनाले चाहिँ 650-55 जतिको थियो होला मेरो डब्लुएससी, अनि मैले चाहिँ त्यसरी फालेँ। कतिपय कम्पनीहरू आफूलाई अब त्यो एउटा हुन्छ नि, अब के भन्छ सेन्सले आफ्नो चाहिँ अब यो चाहिँ मलाई ठिक छ पुग्यो, अब यसमा चाहिँ नबसौँ जस्तो लाग्यो भने म त्यसरी पनि गरिरहेको हुन्छु। धेरै चाहिँ स्टिकी भएर चाहिँ बस्ने चाहिँ मेरो अहिले बानी मैले अलिकति त्यसलाई चाहिँ हटाइरहेको छु सर।
सर अनि तपाईँ क्यासमा पनि बस्नुहुन्छ है केही पर्सेन्ट?
क्यास त पर्फेक्ट भइसकेपछि त क्यासमा बसिहाल्यो नि सर, किनभने पर्फेक्ट बुक गर्दाखेरि नै पनि एकपल्ट लगानी गरिसकेपछि तपाईँको चाहिँ जस्तो आज लगानी गरेर 3 दिनपछि बेच्ने चाहिँ मबाट चाहिँ हुँदैन सर। भले कहिलेकाहीँ त्यो स्टक चाहिँ 10% जस्तो माइनस जाला होइन, तर पनि अब नेप्से ओभरअल कसरी चले त्यसमा चाहिँ डिपेन्ड हुन्छ सर। त्यो हुँदा कहिलेकाहीँ चाहिँ माइनस भएर पनि बसिरहेको अवस्था हुन्छ, तर ओभरअल पोर्टफोलियोहरू जनरली आफ्नो एउटा उसले गर्दाखेरि चाहिँ देख्दा चाहिँ प्लसमै बसिरहेको हुन्छ।
होइन, जनरली व्यक्तिहरू के गर्नुहुँदो रहेछ भने भए जति सबै 99% नै सबै सेयर किन्ने होइन, अनि फेरि चाहिँ फेरि 20% बस्ने हुनुहुँदो रहेछ। अब कसैले लाग्छ मैले यो 20% नै हालेको भएदेखि कति राम्रो हुने जस्तो लाग्छ, फेरि त्यो 20% 30%ले कति राम्रो अपर्च्युनिटी पाउने नि देखिन्छ। तपाईँ चाहिँ के गर्नुहुन्छ, आफ्नो क्यास सबै युटिलाइज गर्नुहुन्छ कि के राख्नुहुन्छ भन्नु खोजेको?
क्यासको लागि मलाई अब अलिकति फ्यामिलीको सपोर्ट हुन्छ सर। मैले चाहिँ खासमा फ्यामिलीको पैसा नलिकन अब आफ्नै पैसा चाहिँ प्ले गरिरहेको हो होइन। अनि यदि त्यस्तो पऱ्यो भने चाहिँ मलाई क्यासको चाहिँ सर्टेज हुँदैन होइन। अब हामी जतिको लगानीकर्ताले धेरै ठुलो लगानी गर्ने भन्ने कुरा होइन, अब एक लेभलको लगानीको लागि मलाई त्यस्तो क्यास खासै समस्या चाहिँ हुँदैन सर। त्यो हुनाले म आफूले देखिसकेपछि ट्याक्क लगानी गर्ने नै गर्छु प्रायः चाहिँ होइन। चाहियो भने चाहिँ अब मभन्दा माथि आफ्नो फ्यामिलीमा दाइ बुवाहरू भएको हुनाले चाहिँ अनि त्यो चाहिँ मैले त्यसरी बुझिरहेको हुन्छु। र जनरली चाहिँ हामीले हेर्दाखेरि चाहिँ एकदमै छिटो म खेल्छु भन्ने हिसाबले जाँदा पनि तपाईँको ब्रोकरलाई मात्रै नाफा हो कि जस्तो लाग्छ। जहिलेसुकै चाहिँ त्यस्तो देखिन्छ। हुन त ब्रोकरले ट्रेडरलाई अलिकति बेसी माया गर्छन् भन्छन् होइन, अब त्यस्तो पनि होला। तर हामी चाहिँ आफ्नो क्लासहरू पनि म्यानेज गर्नुपर्ने हुन्छ होइन। अब आफ्नो प्रोफेसन वाइज त एउटा प्रोफेसनमा छ नि त, अनि त्यो हुनाले चाहिँ प्रत्येक सेकेन्डहरूमा चाहिँ बस्न सकिँदैन होइन। अनि त्यो हुनाले चाहिँ अलिकति गाह्रो हो। अहिले चाहिँ म कलेजलाई चाहिँ जे होस् एकाडेमिकल्ली अलिकति टच हुनुपर्छ भन्ने हिसाबले मात्रै लिएर अनि मर्निङ समयमा चाहिँ पढाउने र जे होस् 1 बजेपछि चाहिँ म 2 घन्टा चाहिँ पिएमएसमै रहेर हुन्छु। अनि त्यसरी चाहिँ जाँदाखेरि चाहिँ अलिकति बेस्ट हो र छिटै हतारिएर गर्नुपर्छ भन्ने जस्तो पनि त्यस्तो चाहिँ मलाई लाग्दैन। एक लेभलको पर्फेक्ट भएको छैन भने चाहिँ कुर्नु नै बेस्ट हुन्छ। गर्न चाहिँ के सकिँदैन भन्नुहुन्छ भने किन्न चाहिँ तपाईँको तल्लो लेभलमा अथवा माथिल्लो लेभलमा किन्न चाहिँ किनिएको हुन्छ, तर एकचोटि बेचिसकेपछि फेरि किन्न चाहिँ तपाईँले त्यो डिसिजन गर्न एकदमै गाह्रो हुन्छ। जस्तो अहिले पनि धेरैलाई त्यस्तो भएको होला। ल मानौ कि भोलिबाट चाहिँ मार्केट 100 अङ्कल चाहिँ माथितिर गइदियो भने सायद धेरै साथीहरूले ओहो मैले अस्ति किन्नुपर्ने थियो भन्ने धेरैलाई पश्चाताप हुन पनि सक्ने कन्डिसनहरू हुन्छ नि त। किनभने तपाईँको एउटा पोइन्टमा चाहिँ जति मनस्थिति बनाए पनि तपाईँ डिसिजन चाहिँ लिन एकदमै गाह्रो हुन्छ। यो मलाई पनि भइरहेको कुराहरू। त्यो हुनाले चाहिँ किन्दा पनि बरु केही समय चाहिँ हेर्नुहोस्, एक दुईवटा फ्लक्चुएसनहरू तलमाथि, एक दुईवटा हरिया क्यान्डलहरू तलमाथि हुन सक्छन्। अनि बेच्दा पनि एउटा रेड क्यान्डल बन्यो भन्दैमा चाहिँ नबेच्दा चाहिँ अलिकति ठिक हुन्छ कि जस्तो लाग्छ। अस्तिको मात्रै एउटा इक्जाम्पल पनि मेरो साथीको त्यस्तै भयो, जुन बेला 100 कति अङ्कको गिरावट आएको थियो त्यो अमरेशको बोलीबाट, अनि त्यति बेला चाहिँ मेरो साथीले सब पोर्टफोलियो चाहिँ खाली गरेछ, अर्को दिनै बजारले ब्याक गइदियो अनि टाउको समाउँदै थियो। कहिलेकाहीँ कन्डिसन त्यस्तो पनि भइदिरहेको हुन्छ। त्यो धेरै हतारै गर्नुपर्ने पनि हुँदैन, न किन्न न बेच्नको लागि चाहिँ आफ्नो एउटा चाहिँ प्लान गर्नु, त्यो चाहिँ अलिकति बेस्ट हुन्छ सर।
मलाई तपाईँको स्ट्राटेजी एकदम ठिक लाग्छ सर। यो जस्तो तपाईँको साथीले भने जस्तै हिसाबले त्यो छिटो मतलब अब लास्ट टाइममा छिरेको व्यक्तिहरूले एकदम रिस्क हुने रहेछ क्या। अब तपाईँको तत्काल छिरेको छ, अब 2-4 दिनमा घट्यो भने फेरि अर्को ठाउँमा फेरि माथि छिर्दाखेरि फेरि तलै बेच्नुपर्ने हुँदो रहेछ। त्यही भएर अलिक पहिला छिरेकोलाई चाहिँ अलिक सेफ नै हुँदो रहेछ। अनि अलिक पोजिसनल टाइपले 10-15 दिन 1-2 महिना त्यसरी जाँदाखेरि चाहिँ अलिक बढी सेफ हुने जस्तो। अब तपाईँले पनि त्यही एक्सपिरियन्स गरेर त्यही बेटर हुन्छ भनेर त्यही स्ट्राटेजी त लिनुभएको होला नि सर?
त्यो चाहिँ अलिकति सेफ पनि हुन्छ सर। किनभने जस्तो मानौ कि कसैलाई निस्किनु नै छ ल बजारबाट भने पनि बजार घटेको घटेको कहिले पनि गर्दैन होइन। आजसम्म चाहिँ लगातार यो टाइपको घटाइ भइसकेपछि अब भोलि नभए पनि पर्सितिर चाहिँ कुनै न कुनै एउटा चाहिँ हरियो क्यान्डल केही लेभलको अनि 100-150 अङ्कको चाहिँ स्विङ माथि जान्छ। मैले अहिले कस्तो देखिरहेको छु भन्नुहुन्छ भने मानिसहरू कि बेच्न सक्ने मानिसले फर्स्ट दिन अथवा सेकेन्ड दिन बेच्दाखेरि चाहिँ राम्रो हुन्छ, बजार घट्न थालेको होइन भने चाहिँ यदि थर्ड फोर्थ दिनमा चाहिँ कसैले बेच्न खोज्छ भने त्यो काम चाहिँ उसको गल्ती हो। किनभने तपाईँको चाहिँ तेस्रो दिन घटिसकेपछि चौथो दिन अथवा चाहिँ पाँचौँ दिन पछि त तपाईँको एउटा हरियो क्यान्डल, एउटा अथवा दुईवटा हरियो क्यान्डल त बनेको प्रायः पाइन्छ नै। अहिले त अझै बुलिस मार्केटमा त सायद त्यो चान्स चाहिँ अलिकति बेसी नै हुन्छ होइन। किनभने अहिले बेच्ने मानिसहरूलाई चाहिँ त्यो अलिकति पश्चाताप हुने जस्तै लाग्छ मलाई। अब चाहिँ बेच्नु नै छ भने पनि तपाईँको अलिकति मार्केट माथि जान्छ नि थोरै अङ्क, त्यति बेला चाहिँ बेच्नु चाहिँ अलिकति फाइदा हुन्छ सर, मलाई चाहिँ त्यस्तो लाग्छ।
सर अनि हजुर इन्ट्री गर्दाखेरि चाहिँ के चार्टहरू त अलिअलि हेर्नुहुन्छ होला होइन, अनि फन्डामेन्टल नै हेर्नुहुन्छ होला, अनि प्राइस तिनटै कुरा हेर्नुहुन्छ होला होइन सर? कि के मुभमेन्ट आउँछ त होइन होला?
एउटा त तपाईँको अब चार्ट मलाई त्यस्तो बेसी चार्ट अरूको जस्तो चाहिँ जुन प्रिसाइज लेभलमा त्यसरी हेर्न चाहिँ आउँदैन सर मलाई। तर जेनरल चाहिँ चार्टमा लगाएका जुन चाहिँ टुल्सहरू छन् तिनीहरूले चाहिँ कसरी काम गरिरहेछन् भन्ने कुरा चाहिँ केही हदसम्म म लिन्छु। आरएसआई भयो होइन, अनि तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड भयो, अनि यस्तो कुराहरू चाहिँ सामान्य। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ रिट्रेसमेन्टको जुन चाहिँ फियो त्यो कुरा भयो, त्यो अलिकति चाहिँ म आफ्नो लागि चाहिँ हेर्छु सर। र बेसिकली हेर्ने भने चाहिँ तपाईँको सबभन्दा बेस्ट अलिकति तपाईँ माससँग चाहिँ जस्तो अहिले त सजिलो पनि छ, क्लब हाउसमा आएर तपाईँको मास सेन्टिमेन्ट कसरी गइरहेछ भन्ने कुरा तपाईँ क्लब हाउसमा बसिरहनु भयो भने तपाईँले धेरै कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। किनभने अब 100% मासको सेयर बजारमा लगानी भएका सबैको प्रतिनिधित्व त नगर्ला, तर पनि यो कुनै एउटा यसले चाहिँ केही न केही कुरा एज अ इन्डिकेटर रूपमा त दिइरहेको हुन्छ। तपाईँले यतिलाई मात्रै हेर्नुभयो भने पनि तपाईँले केही न केही प्रतिशत आकलन चाहिँ आफै गर्न सक्नुहुन्छ। मेरो पनि खास स्ट्राटेजी त्यो र प्लस जेनरली चाहिँ फन्डामेन्टल थोरै चाहिँ हेर्नुपर्छ सर। सबै कुरा फन्डामेन्टल्ली रङ भएकोमा चाहिँ आँखा चिम्लेर लगानी गर्न अलिकति गाह्रै हुन्छ, किनभने परिस्थिति जस्तो पनि त बन्न सक्छ। त्यो अनुसार फन्डामेन्टल्ली
यो चार्ट चाहिँ कहाँ गएर हेर्ने हो सर? यो चार्ट हेर्ने चाहिँ कहाँ, यसको पैसा तिर्नुपर्छ कि पेड एपहरू हुन्छ कि के हो सर, कहाँबाट हेर्ने हो यो?
तपाईँको लागि सबभन्दा सजिलो त यो नेप्से अल्फा भन्ने छ, धेरै पहिलादेखि चाहिँ उसले फ्रीमै उ गरिरहेको छ। यदि लाइभको समयमा चाहिँ तपाईँ लिन खोज्नुहुन्छ भने यो धेरै छन्, यो के अरे मेरो लगानीको पनि छ, मैले पहिला चाहिँ युज गरेँ मेरो लगानीको भन्ने थियो। अहिले त चुकुल एपहरू छन् विभिन्न, उनीहरूले त अनि तपाईँको चाहिँ त्यसको लागि पैसा लिन्छन् होला सर।
पैसा तिर्नुपर्छ सर यसको लागि?
त्यो चाहिँ चुकुल एपको विज्ञापन आइरहेको हुन्छ, यो के बिम्बोध समथिङ के भन्ने चाहिँ हुनुहुन्छ के अरे उहाँको चाहिँ देखिरहेको हुन्छु मैले।
नेप्से अल्फामा चाहिँ पैसा पर्दैन सर, त्यतिकै हेर्न पाइन्छ। आरएसआई पनि देखिन्छ सर त्यहाँ,
त्यसमा पर्दैन सर। त्यसमा चाहिँ तपाईँ जानुभयो भने त्यसमा त्यो चाहिँ जस फ्रीमा दिएको चाहिँ राम्रै लाग्छ मलाई चाहिँ। मैले सुरुमा चाहिँ हेरेँ, योभन्दा अघिल्लो उसको बेलामा चाहिँ हेरे चाहिँ त्यो नै हो सर। त्यो चाहिँ फ्री भर्जन छ, त्यसमा तपाईँको स्टक कम्पेरिजनदेखि लिएर त्यसको अनि सबै कुराहरू फन्डामेन्टल टेक्निकल चार्टहरूको कुराहरू होइन, अनि टेक्निकलहरू
आरएसआईहरू पनि हेर्न सकिन्छ, आरएसआईहरू पनि हेर्न सकिन्छ सर त्यसमा।
सबै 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 छ सर, सबै त्यसमा जानुभयो भने बेस्ट हुन्छ, फ्री भर्जन हो। अब यता पैसा तिर्छु भन्नुहुन्छ भने पनि लगभग कति दिएको थियो मेरो लगानीले चाहिँ 3600को दिएको थियो कि जस्तो लाग्छ मलाई। 12 महिनाको 3000 हो कि यस्तै समथिङ कति पैसा लिएको थियो एक वर्षको लागि भने पर मन्थ 300-400 समथिङ हुँदो रहेछ। त्यसरी त्यो कुनै एउटाको लिनुभयो भने चाहिँ तपाईँलाई आफूलाई सिक्नको लागि पनि सजिलै हुन्छ। अब सेयर बजारमा 3000 भने त के पैसो भएर पैसै भएन त्यो कुरा होइन। हामीले सेकेन्ड भरमा त्यति लस पनि खाइरहेको हुन्छौँ र त्यति प्रफिट पनि गरिरहेको हुन्छौँ। त्यसरी जानुभयो भने चाहिँ हुन्छ सर। त्यसरी सिक्नुभयो भने तपाईँ आफै थोरै कुराहरू बुझ्दै बुझ्दै जानुभयो भने सजिलो पनि हुन्छ।
हस् हस्।
अनि अदृश्य सर, यो जस्तो अब हजुरले जब गर्दै हुनुहुन्छ होइन, प्रोफेसनमा हुनुहुन्छ भने, र यो ट्रेडिङ र जबलाई चाहिँ जब र ट्रेडिङ दुइटा हुँदाखेरि चाहिँ यो मान्छेको मेन्टालिटीमा एकदम स्ट्रेस पर्ने हुँदो रहेछ है। त्यो भएर यो ट्रेडिङले चाहिँ अलि त्यो भोलाटाइल हुँदाखेरि चाहिँ धेरै इफेक्ट पर्ने हुँदो रहेछ है।
यो चाहिँ मैले त्यसरी लिँदिनँ सर। मैले अघि पनि भने जस्तो म चाहिँ लोनमा भएको पैसा चाहिँ नभएको हुनाले पनि मैले यसमा खासै स्ट्रेस लिएको छैन पहिला पनि। तर बजारमा बस्दाखेरि स्ट्रेस लिनु आफैमा राम्रो पनि हो। त्यो भयो भने तपाईँ आफ्नो एउटा डिसिप्लिन चाहिँ मेन्टेन गरेर रहनुहुन्छ, किनभने तपाईँलाई अलिकति डर हुन्छ नि त, ओहो मैले भोलि बिहान के गर्ने भन्ने हुन्छ। अनि त्यो हुँदा चाहिँ मैले अब लोनमा नलिएको हुनाले कहिलेकाहीँ म अलि अलि बेसी रिल्याक्सिङ जोनमा पनि गइरहेको हुन्छु। त्यो चाहिँ मेरो लागि घाटा नै हो खासमा, त्यस्तो गर्नु चाहिँ राम्रो कुरा होइन। र जबको हिसाबले त अब बच्चाहरूलाई पढाउने तपाईँ कोर्स कन्टेन्टहरू त अब नहेरिकन केही प्रिपेरेसन गर्नुपर्ने आवश्यकै हुँदैन, किन लगभग तपाईँको 8 इयर्स भइसकेछ म चाहिँ यो टिचिङ प्रोफेसनमा इन्भल्भ भएको होइन। त्यो हुनाले त्यसको लागि चाहिँ मैले खासै तयारीहरू गरिरहनु पर्दैन। अनि त्यो हुनाले मलाई चाहिँ त्यस्तो छैन सर। म लगभग तपाईँको 12, 12:30 बजीतिर मेरो क्लासहरू सबै सकिन्छ होइन। अनि त्रिचन्द्रमा चाहिँ तपाईँको हप्तामा जम्मा 3 दिन मात्रै गए पुग्छ। अनि अरू कलेजहरूमा चाहिँ बिहानको समयमा यसो गएको हुन्छु। त्योभन्दा बाहेक चाहिँ मैले पढाउने प्रोफेसनलाई एकाडेमिकल्ली चाहिँ टच हुनुपर्छ, प्रोफेसरहरूसँग चाहिँ भेटघाट हुन्छ आफू, अब त्यसमा पनि एउटा किपिङ टचमा बसौँ भन्ने उद्देश्य मात्रै हो। तर फाइनेन्सियल रूपमा स्ट्रङको लागि चाहिँ मेरो सजेसन चाहिँ मान्दा यो अरूले भन्यो भने त यो कुरा हाँस्य पनि लाग्छ, उनीहरू त्यस्तो कुराहरू रियाक्ट गरिरहेको पनि पाउँछु। तर कसैले चाहिँ आफ्नो फाइनेन्सियल स्ट्याटसलाई चाहिँ यदि चेन्ज गर्नु छ भने उसको लागि चाहिँ सेयर मार्केट बेस्ट अप्सन हो, मलाई चाहिँ त्यो लाग्छ है सर।
सर क्लास लिँदा लिँदा कहिले काहीँ यस्तो छड्के परेर चाहिँ मोबाइलमा यसो म बजार हेर्ने बानी छ कि छैन सर?
हुँदैन सर, म त्यस्तो गर्दिनँ। म त्यो चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन। त्यहाँबाट निस्किसकेपछि आएपछि आफू केएमएसमा बस्ने हो। मैले चाहिँ अब 2 घन्टा समय केएमएसलाई दिनुपर्छ भन्ने मान्यता छ। र अर्को कुरा किन्नको लागि अथवा चाहिँ केही कुराहरू हेर्नको लागि मलाई आफूलाई लाग्ने चाहिँ म त्यो टाइममा बसेको भएर पनि होला, जब 2 बजेपछि मार्केटको सिनारियो कसरी चेन्ज हुन्छ त्यही अनुसार चाहिँ तपाईँको डिसिजन लिँदाखेरि चाहिँ त्यो अलिकति मलाई चाहिँ बेस्ट लाग्छ है सर। किनभने मार्केटमा त्यो लेभलमा चाहिँ एउटा मास सेन्टिमेन्ट कसरी मुभ हुँदैछ भन्ने कुराहरू पनि थाहा हुन्छ र फर्स्ट आवरमा चाहिँ अलिकति एग्रेसिभली गएको मार्केट पनि त्यति बेला चाहिँ तपाईँको ब्याक हुँदैछ भने पनि थोरै केही अङ्कहरू ब्याकमा आएर बसेको पनि हामी पाउँछौँ होइन। त्यो हुनाले चाहिँ मलाई यो लास्टको 2 घन्टा चाहिँ मलाई एकदमै बेस्ट लाग्छ सर।
यो मलाई के अरे प्रोफेसर सरहरू चाहिँ एकदम राम्रो लाग्छ, रेपुटेड जब पनि रहेछ। अनि त्यसपछि अब उहाँहरूले चाहिँ सोसाइटी क्रिएट गर्ने पनि रहेछ। अनि अब उहाँहरू चाहिँ प्र्याक्टिकली र व्यावहारिक, अनि त्यसपछि अब त्यो जनमानसलाई चाहिँ के चाहिएको छ र कस्तो उत्पादन गर्छ भन्ने कुरा धेरै प्रोफेसरहरूको हातमा हुँदो रहेछ। हाम्रो एकजना प्रोफेसरले भन्नुहुन्थ्यो, चाइनामा कि कुन देशमा चाहिँ मलाई यति रेस्पेक्ट मिल्यो त्यहाँको, मलाई भिआइपी फेसिलिटी भयो, तर नेपाल आएपछि चाहिँ मलाई एकदम अपमानजनक तरिकाले चाहिँ लिएको पाएँ। तर अन्त चाहिँ प्रोफेसरहरूको एकदम रेपुटेसन एकदम हाई हुन्छ भन्नुहुन्थ्यो। र समाजमा अब पैसा कमाउने, सक्सेस हुने, जबमा विभिन्न तरिकाले माथि पुग्ने छुट्टै कुरा हुन्छ, तर प्रोफेसर भनेको चाहिँ एकदम रेपुटेड र रेस्पेक्टेड मान्छे लाग्छ है मलाई चाहिँ। र सरले केही कुराहरू सेयर गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर, धन्यवाद।
हस्, thank you so much sir. मेरो प्रोफेसनलाई चाहिँ अलिकति रेस्पेक्ट गरिदिनु भएकोमा म पनि एकदमै कृतज्ञ भएँ तपाईँप्रति। अनि नेपाल कन्टेक्समा चाहिँ अलिकति फरक छ सर। अब हुन त अहिले कुनै एउटा विद्यालयमा टिचर चाहियो भने साइन्स टिचरहरू 10 पटक 12 पटकसम्म विज्ञापन गर्दा पनि पाएको अवस्था चाहिँ छैन होइन। अनि अब तर पनि अब टिचरहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक टाइपको छ। त्यो हुनाले म टिचिङ प्रोफेसनमा भए पनि अरूभन्दा चाहिँ अलिकति पृथक बन्न चाहिँ रुचि राख्दछु, जुन चाहिँ म अहिले चाहिँ बनिरहेको हुन्छु। किनभने अरूले जसरी टिचरलाई चाहिँ एक लेभलमा लिन्छन्, म त्योभन्दा चाहिँ मेरो आफ्नो जिउने शैली कलाहरू चाहिँ नितान्त अलिक फरक छ। ममा चाहिँ अरू टिचरको भन्दा अलिकति फरक वेमा चाहिँ सबैले महसुस गर्ने कुराहरू चाहिँ म अलिक फरक वेमा चाहिँ आफूलाई चाहिँ प्रेजेन्ट गरिरहेको हुन्छु।
एलेक्स सर नमस्कार। एलेक्स सर,
हजुर नमस्ते, हजुर नमस्ते।
तपाईँले कुराकानी राख्नु, तपाईँको कुराहरू चाहिँ एकदम डिप लेभलमा हुन्छ, म सुन्न चाहन्छु कि।
छैन, के कुरा हो नि अब, भन्नुहोस् न हजुरहरूको। म सुन्दै थिएँ, सरले कति मिठो कुरा गर्दै हुनुहुन्थ्यो।
म चाहिँ सर्फेसमा कुरा निकाल्ने हो, हजुरले चाहिँ अलिक डिपमा निकाल्नुहुन्छ, त्यही भएर हजुरको कुराकानी सुन्नु पर्यो सरसँग। ल।
हुनुहुन्थ्यो टिचरको होइन। अब म पनि पहिला एउटा जमानामा टिचर हो कि होइन, कम्प्युटर साइन्स पढाउँथेँ बाहिर विदेश जानुभन्दा पहिला। अनि उहाँले भनेको ठिकै हो, हाम्रो समाजमा सोसाइटीमा त्यो टिचरलाई हेर्ने दृष्टि अलि ठिक छैन। अनि हाम्रोमा अब सक्सेस र फेलियर भनेको जे कुरालाई पनि पैसाले कम्पेयर गर्ने हुन्छ कि होइन। पैसा कमायो भने सक्सेसफुल, पैसा कमाएन भने जुन प्रोफेसनमा भयो भने त्यो फेलियर भन्ने टाइपको एउटा सोसाइटीको त्यस्तो छ कि होइन। अब एउटा राम्रो टिचर भनौँ न, एउटा राम्रो टिचर अब उसँग फाइनेन्सियली धेरै पैसा नहोला, तर राम्रो टिचर भनेको अलवेज राम्रो टिचर होइन, अथवा जुनसुकै प्रोफेसनको मान्छे नि होइन। एउटा राम्रो गायकले चाहिँ एउटा गीत गायो, एकदमै उसको पपुलर भयो होइन, एभरग्रिन टाइपको छ, तर उसँग पैसा नहुन सक्छ। मैले चाहिँ त्यसरी हेर्छु। तर अब समाजमा चाहिँ धेरै चाहिँ त्यही हेरिन्छ होइन, धेरै पैसा कमायो, उसले कसरी कमायो डजन्ट म्याटर के होइन, उसले चोरेर कमायो, तस्करी गरेर कमायो, अब ड्रग्स बेचेर कमायो, अथवा राम्रो नराम्रो जुनसुकै तरिकाले पैसा कमाए पनि अब पैसा कमाएको मान्छेको अब अलिकति प्रेस्टिज भनौँ न, अथवा सोसाइटीले उसलाई हेर्ने दृष्टि चाहिँ अर्कै हुन्छ। अब बाहिरतिर युएसतिर युकेतिर हेर्ने हो भने चाहिँ अब टिचर भनेको अब एक नम्बरको प्रोफेसन भन्छन् होइन। हाम्रोमा चाहिँ अलिकति समय अनुसार चेन्ज होला नि सोसाइटी होइन, कुनै दिन बिस्तारै बिस्तारै।
सर अनि यो हाम्रो टिचरहरू सरहरूले यो हाम्रो नेपालमा चाहिँ यो फाइनेन्सियल लिट्रेसी चाहिँ एकदम जिरो नै देख्छु क्या म, एकदम जिरो देख्छु क्या। यो कसरी इन्कम गर्ने, कसरी चाहिँ हुने भन्ने कुराहरू एक त टिचरहरू सरहरूलाई नै अहिले अहिले पछि पछि चाहिँ यो सेयर मार्केटदेखि लिएर हरेक कुराहरूमा कसरी इन्भेस्ट गर्ने त्यो कुराहरूमा चाहिँ नेपालको लिट्रेसी चाहिँ एकदम जिरो छ क्या। अनि कसैले अब म सेयर मार्केटमा काम गर्छु भन्दाखेरि होइन, मैले लुकाउनु पर्छ क्या, मलाई चाहिँ जुवाडेको रूपमा अथवा त्यस्तो हिसाबले हेर्ने त्यस्तो दृष्टिकोण छ। अनि त्यो फेरि एजुकेटेड पर्सनहरूबाट अनि यो
यहाँ हजुरको क्लब हाउस हजुरले सुनेको कति दिन भयो?
म त वर्षौँ भयो, एक वर्ष जति भयो सर हराउनु।
वर्षौँ भयो होइन? अब हजुरले यहीँ आएर हेर्नुहोस् न, हाम्रो क्लब हाउसमा जसले करोडौँको कारोबार गरिराखेको छ होइन, करोडौँको के अब कुरा अनुसार है, अब गराएछन् कि गराएको छैनन् त्यो चाहिँ मलाई थाहा छैन होइन, तर उसको कुरा अनुसार चाहिँ उसले करोडौँको सेयर किनबेच गरेको छ। त्यो मान्छेले त यहाँ आएर म त्यो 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 सेयरमा खेल्ने भनिराखेको हुन्छ होइन, म त त्यसमा खेल्दिनँ अरे कि होइन, कि भलिबल खेले हो र भन्ने होइन। एउटा जो मान्छे वर्षौँदेखि त्यसलाई प्रोफेसन बनाएको छ, अब उसले न्युजहरू पनि हेर्छ, उसले अब फाइनेन्सियल इन्डिकेटरहरू पनि हेर्छ, उसले बजेट पनि सुन्छ, मौद्रिक नीति पनि उसले मोनिटर गरिराखेको हुन्छ होइन। त्यो मान्छेले चाहिँ यहाँ क्लब हाउसमा आएर के भन्छ भने म त म फलानुमा यस्तो खेल्दिनँ अरे होइन। अनि त्यो विश्लेषण अलि ठिक लागेन कि अब आफैलाई आफ्नोले गरेको प्रोफेसनलाई मान्छेले अलिकति रेस्पेक्टसँग हेर्ने होइन। अब आफूलाई चाहिँ एउटा इन्भेस्टर हो म चाहिँ होइन, अब यहाँ इन्भेस्टर र ट्रेडर त्यो तरिकाको भन्न खोजे होइन कि हजुरले एक दिनको लागि नि पैसा लगानी गऱ्यो भनेपछि त इन्भेस्ट भयो नि त होइन। होइन, म एउटा इन्भेस्टर हो होइन, अब फाइनेन्सियल मार्केटमा त्यसको बारेमा कति नलेज राख्नुपर्छ, कति एनालाइसिस गर्नुपर्छ, कति रिस्क लिनुपर्छ होइन, त्यो सबै कुरा हेर्नु पर्यो। मान्छेले चाहिँ अब हल्का रूपमा लिइराखेका हुन्छन् कि जस्तो एउटा पैसा मात्रै कमाउनु पर्यो भन्ने कुरो जस्तो के, धेरैको है, सबैको चाहिँ होइन।
त्यो चाहिँ सरले भनेको चाहिँ एकदम मलाई।
हजुरले भनेको कुरालाई मैले के कुरामा सहमत गरेँ भने, म एउटा स्कुलमा हामीहरूले केही पैसा के हाम्रो एउटा सेयर छ भनौँ न, एउटा प्राइभेट स्कुलमा, त्यहाँको अस्ति त्यहाँको चेयरम्यानसँग नि मैले कुरा गरिराखेको थिएँ। त्यो चाहिँ मलाई नि एउटा कस्तो एउटा ड्रिम जस्तो के लाग्छ भने, जस्तै 8 9 10 क्लासको स्टुडेन्टहरू अथवा प्लस टूको लागि त त्यो त एकदमै जरुरी छ होइन। मैले त इभन 6 7 8 क्लासको 9 क्लासको स्टुडेन्टहरूलाई राखेर सबैलाई ब्याङ्क एकाउन्ट अनलाइनमा ब्याङ्क एकाउन्ट खोल्न सिकाउने होइन, चाहे त्यो एकाउन्ट्सको टिचर एकाउन्ट्स पढाउनेले सिकाओस् होइन, अथवा कम्प्युटर साइन्स र एकाउन्ट्स पढाउनेले सिकाओस्। यी वालेटहरू अहिले जति नै छन्, खल्तीदेखि यी सेवाहरू, त्यसमा एकाउन्ट एटलिस्ट घरबाट 100 रुपियाँ ल्याएर सबलाई चाहिँ त्यो ई वालेटहरू हुनु पर्यो होइन। एटलिस्ट 7 8 9 क्लास पढ्नेले चाहिँ घरको बिजुली र पानीको बिल चाहिँ अनलाइन ई वालेटबाट अब बिल तिर्न सिकाउने होइन। अब यस्तो प्र्याक्टिकल कुराहरू के होइन, त्यो चाहिँ अब इक्जाममा नआउला, त्यो क्वेसन इक्जाममा आएर यति नम्बर पाइन्छ भन्ने कुरा होइन, तर त्यो कुरा चाहिँ प्र्याक्टिकल कुरा हो कि होइन। धेरै मान्छेलाई थाहै छैन होइन। अब त्यो गरेर कुनै वालेटलाई प्रमोसन गर्न खोजे होइन कि, अब अलिकति त्यो थाहा हुनु पऱ्यो कि होइन। हजुरको एयरलाइन्सको टिकट मान्छेले आफैले काट्न सकोस्, अब हजुर कहीँ जाँदै हुनुहुन्छ भने बसको टिकट मान्छेले अनलाइनबाट आफै काटोस् होइन। अब अलिकति स्मार्ट हुनु पऱ्यो नि, संसार अनुसार त्यही अनुसार चल्नु पऱ्यो नि होइन। सधैँ त्यो म्यानुअलै गरेर ट्रेडिसनलै गरेर त भएन नि, हुन्छ अलिकति एडभान्समेन्ट चाहियो। त्यो अब त्यो चाहिँ एउटा फाइनेन्सियल लिट्रेसीसँग नि कतै न कतै गएर जोडिएको छ त्यो कुराहरू होइन, आइटीसँग पनि जोडिएको छ। अब यो कुराहरू अब प्रमोट गर्नु पर्यो, बाबुआमाले एटलिस्ट छोराछोरीलाई पनि सिकाउनु पर्यो होइन, वरिपरिकालाई सिकाउनु पर्यो। यो कुरा चाहिँ ठुलो भएर अब 11 12मा गएर होइन कि ब्याचलर्सतिर गएर होइन कि 6 7बाट, यो त सामान्य कुरा हो त होइन। त्यो प्रमोट गर्नु जरुरी छ जस्तो लाग्छ है मलाई चाहिँ।
अब मैले एउटा कुरा जोडेँ सर, जस्तो तपाईँले भन्नुभएको जसले हामीलाई चाहिँ ब्रेड र बटर दिएको छ, जुन हामी अर्गनाइजेसनमा काम गर्छौँ, म कुनै अर्गनाइजेसनमा काम गर्दाखेरि पनि भन्थेँ, उनीहरूले चाहिँ के भने त्यही सेलरीबाट चाहिँ सबै कुरा उनीहरू सर्भाइभ भइरहेछ, फ्यामिलीलाई चाहिँ लालन पालन गरिरहेछ, तर ए यस्तो नाथे जब उस्तो जब भन्ने त्यसरी चाहिँ डिसरेस्पेक्ट गर्ने, तर त्यो इम्प्याक्ट चाहिँ आफूलाई परेको चाहिँ थाहा नपाउने। अनि यो सेयर मार्केटमा अथवा तपाईँ विदेशतिर हेर्नु होइन, क्लाइन्टलाई यति रेस्पेक्ट गर्छ, यति एउटा क्लाइन्टले त्यहाँको म्यानेजर त्यति चाहिँ म्यानेजर चाहिँ ऊ जिरो हुन्छ क्या, उसले चाहिँ क्लाइन्टले चाहिँ अलिकति उसले अब कफी नै उसको शरीरमा फालो भने पनि उसले चाहिँ no problem I will change my dress भनेर त्यसरी क्लाइन्टलाई चाहिँ इम्प्याक्ट पर्ने तरिकाले उनीहरूले कुनै केस इस्यु गर्दैन। अब त्यो सेल्फ रेस्पेक्टको तरिकाले हो छुट्टै होला, तर त्यतिसम्म रेस्पेक्ट गर्छन् भन्ने हिसाबले तपाईँको सेयरको कुरा गर्दाखेरि तपाईँले कुनै कम्पनी एउटा माथि टपमा लगेर कसैलाई बेच्नु भयो होइन, उसले नि कुनै पर्सपेक्टिभबाट किन्यो होला, भोलि उसले नजानेर किन्यो होला, तर म फाँक्दिनँ भन्छ के, यति मलाई त्यो डिसरेस्पेक्ट गर्छ कि कसैले फाँकेको कसैले त किनिरहेको छ होइन, कसैले उसलाई त राम्रो उसको चाहिँ पे गरिरहेछ, अमाउन्ट गरिरहेछ, म फाँकिदिन्छु भन्छ क्या। यो चाहिँ एकदम इलिटरेट टाइपको चाहिँ यो थर्ड क्लास टाइपको चाहिँ ल्याङ्ग्वेज नि मलाई पनि लाग्छ, त्यो कुरो चाहिँ एकदम पोइन्ट टु बी नोटेड। र अर्को कुरा तपाईँले भनेको यो धेरै कुरामा चाहिँ लिट्रेसी तपाईँको हामीले कलेजमा मैले हेरेको छु होइन, हामी चाहिँ अलिकति धेरै ब्याकग्राउन्ड पनि मैले बुझेको छु। कतिपय हाम्रो 10 कक्षासम्म पढ्ने भाइहरू जोड घटाउ गुणन भाग र पाठ पनि नपढ्ने खालको त्यस्तो खालको स्कुल पनि छ, र टिचरहरू पनि अलिकति नेग्लिजेन्सहरूको धेरै ऊ पनि छ। अनि अहिलेको नयाँ टेक्नोलोजी छ अहिलेको होइन, IT सेक्टरमा यति छ, प्रत्येकसित एउटा जिमेल हुनुपर्छ भन्ने कुराहरू त्यो टिचरहरूलाई अब कति टिचर सरहरूलाई नै थाहा छैन होला, म्याडमहरूलाई पनि थाहा हुँदैन होला है, जिमेल के हो, जिमेललाई कसरी सेभ गर्ने, आफ्नो फेसबुक अकाउन्ट के हो कसरी सेभ गर्ने होइन, के अरे यो धेरै कुराहरू चाहिँ यो एकदम जेन्युन मान्छेले तर जेन्युन नलेज एकदम बेसिक नलेज चाहिँ त्यो कुराहरूबाट पनि वञ्चित छ क्या। अब तपाईँको त्यो दसौँ वर्ष अगाडि लेखेको एउटा कसैले के सिद्धान्तमा प्रतिपादन गरेको कुराहरू, कुन देशमा प्रतिपादन गरेको कुराहरू मात्रै पढाएर चाहिँ शिक्षा चाहिँ होइन, समग्रमा त्यो समाजको सोसाइटीभन्दा अलिकति अगाडि हुनु पर्यो कि त्यो हिसाबले चाहिँ शिक्षालाई लिएको चाहिँ देखिँदैन होइन। फाइनेन्सियल लिट्रेसीदेखि लिएर IT सेक्टरदेखि लिएर होइन, अब यो मेल जिमेल फेसबुक अकाउन्ट यो कसरी सिक्योर गर्ने कसरी सेभ गर्ने यो कुराहरूदेखि लिएर कति कुराहरू तपाईँको अझ एक्चुअली हाम्रो चेलीबेटीहरू अब उहाँहरूलाई चाहिँ दाजुभाइले कति सपोर्ट गरेको देखिन्छ। अनि प्रत्येक व्यक्तिहरूलाई चाहिँ अब जो अलिकति कमजोर छ यो लेडिजहरूलाई स्पेसली उनीहरू अलिकति बढी सेक्योर हुनुपर्छ, सेफ्टी हुनुपर्छ, उनीहरूलाई अलिक बढी रिस्क छ भने त्यो कुराहरूमा पनि नलेज चाहिँ दिएको देखिँदैन है, ध्यान दिएको चाहिँ देखिँदैन कलेजहरूले पनि। त्यो कुराहरूमा नि हामी एकदम पछि छौँ जस्तो चाहिँ लाग्छ मलाई।
यो सेफ्टी भन्ने कुरा त यति ठुलो कुरा हो कि होइन। म चाहिँ त मलेसियामा एउटा कम्पनीमा काम गर्थेँ, माटेल भन्ने कम्पनी हो युएसको, क्यालिफोर्नियाको होइन। त्यसले चाहिँ यो खेलौनाहरू टोयहरू बनाउँछ र वर्ल्ड लिडर हो टोय बनाउनेमा होइन। त्यसले बनाएको टोयहरू चाहिँ बार्बिडोल भन्ने एउटा गुडिया हो होइन, त्यो इन्डोनेसियामा बन्छ। मलेसियामा हट विल्स भन्ने सानो कारहरू बन्छ होइन। त्यहाँ चाहिँ 11 million car per week त्यहाँ प्रोडक्सन हुन्छ होइन। 5000 इम्प्लोइ, अनि 5000 इम्प्लोइ भनेको ठुलै कम्पनी मानौँ होइन। त्यहाँ गएर चाहिँ अनि त्यहाँ म चाहिँ त्यहाँको एचआरमा काम गर्थेँ होइन, रिक्रुटमेन्टमा 10 वर्ष जति। त्यहाँ गएर यो सेफ्टीको बारेमा पहिलोचोटि सुनेँ है मैले चाहिँ। लाइफमा सेफ्टी भन्ने चाहिँ सुनेको थिएन होइन। सेफ्टी भनेको सिँढी चढ्दाखेरि त्यो रेलिङलाई चाहिँ समातेर तलमाथि गर्नुपर्छ होइन। त्यो एकदमै जरुरी रहेछ कि हामी चाहिँ अब म चाहिँ लाइफमा कतिचोटि सिँढी चढ्या होला, कहाँ कहाँ चढ्या होला होइन, त्यो कहीँ मतलब कसैले के भनेन। तर सिँढी जहिले पनि चढ्दाखेरि त्यो रेलिङलाई चाहिँ हातले, एउटा हातले रेलिङ समातेर तलमाथि गर्नुपर्छ। अनि एकदमै एकदमै सिम्पल कुरा हो नि त्यो कुरा त। सिँढी नहुने घर कहाँ होला होइन, गाउँको घरमा नि त्यो लिस्नो हो कि के भन्छन् होइन, आँटीमा जाने त्यो होइन, त्यो जहाँ त्यहीँ हुन्छ होइन। तर त्यसको प्रपर वे होइन, अब मान्छेलाई अब रोड सेफ्टीदेखि लिएर इलेक्ट्रिकल सेफ्टीहरू, हेजर्ड्सहरू होइन, यो सब कुराहरू अब त्यो यति सानो सानो कुरा तर एकदमै इम्पोर्टेन्ट कुराहरू होइन, त्यो चाहिँ स्कुल कलेजमा सिकाएको भए नि हुन्थ्यो होइन। हामीले चाहिँ स्कुल कलेजलाई चाहिँ केटाकेटीको हाम्रो स्टुडेन्ट्सहरूको सर्टिफिकेटमा नम्बर कसरी धेरै ल्याउने भनेर मात्रै फोकस गर्नु भएन कि होइन, एउटा कम्प्लिट एजुकेसन दिनु पऱ्यो होइन। अघि मैले एउटा कुरा भनिरहेको थिएँ, त्यो वालेट्सहरू हामीले किन नसिकाउने होइन। हजुरहरूले आफ्नो हाम्रो 6-7 क्लास 8 क्लास 9 क्लास पढ्ने स्टुडेन्टहरूलाई एटिएम कार्ड बनाउन लाएर ल आज ब्याङ्कमा गएर सबैले आफ्नो आफ्नो एकाउन्टबाट पैसा कसरी विथड्र गर्ने त्यो सिकाउनेदेखि लिएर होइन, let them do होइन।
अनि अब कसैले अब यस्तै फन्डहरू 10-10 रुपियाँ ई सेवाबाट ट्रान्सफर गर्न सिकाउनुहोस् अथवा के गर्न सिकाउनुहोस् होइन। सो त्यो मान्छेहरू त्यो एउटा युज टु हुन् होइन। अब कलेजमा क्याफेटेरियामा गएर चिया खाँदाखेरि ई सेवाबाट अथवा हजुर अन्य वालेटहरूबाट त्यसकोबाट पेमेन्ट गर्नुहोस्। यस्तो कुराहरू सिकाउनु प्रमोट गर्नु पऱ्यो कि होइन, एकदमै ट्रेडिसनल भएर भएन। अब बाहिर जाँदाखेरि अब नेपालीहरूको अब हजुरहरूले सुनिराख्नु भएको छ होइन, विदेशमा रोड क्रस गर्दाखेरि दुर्घटनामा कतिले ज्यान गुमाएको छन् होइन। अब यो सब थाहा नभएर हो नि मान्छेहरूलाई, एकदमै त्यो त एकदमै कमन कुरा हो नि होइन। रोड कसरी क्रस गर्ने भन्ने कुरा त एकदमै अब त्यो कमन कुरा हो नि, तर त्यो नजानेर सयौँ मान्छेले वर्षेनी नेपालीले विदेशमा अब ज्यान गुमाइराखेको छन् होइन। यो कुराहरू त बेसिक कुरा हुन् कि, बेसिक भन्दा बेसिक। यो त स्कुल कलेजदेखि लिएर घरमा होइन त्यो थाहा हुनु पर्यो होइन। सधैँभरि त अर्कैको कुरा काटेर प्रचण्ड र केपी ओलीलाई मात्रै गाली गरेर त हुँदैन सधैँभरि होइन। हामीले आफ्नो तर्फबाट केही इनिसिएसन लिने होइन, त्यो गर्नुपर्छ। समाजलाई नै सुधार्न सकिँदैन होला, तर आफूले सिक्ने, संसार कता गइरहेछ होइन, म कता गइरहेको छु अथवा मैले आफ्नो छोराछोरीलाई के सिकाइराखेको छु होइन, के कुरा प्रमोट गरिराखेको छु भन्ने कुराहरू अब इम्पोर्टेन्ट हुन्।
एलेक्सा
धेरै ठुलो काम गर्नु पर्दैन, सानो सानो कुराहरूले नि एकदम असर पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई म एउटा क्वेसन सोध्छु अनि म अर्को कुरा मलाई लागेको कुरा अलिकति बाँकी छ अर्को। तपाईँको घरमा फायर एक्सटिङ्ग्विसर छ कि छैन, अनि किचनमा त्यो फायर ब्ल्याङ्केट छ कि छैन सर?
हजुर हजुर प्लिज। छैन छैन छैन, नराटी भन्दाखेरि छैन।
त्यही त, यो हाम्रो कल्चरले हामीलाई यसमा मोटिभेट गरेन क्या यो राख्नलाई। म यो गर्छु भनेर मैले तिन चार
त्यही त, फायर एक्सटिङ्ग्विसर त मैले बाहिर गएर देखा हो कि, बाहिर गएर देखियो फायर एक्सटिङ्ग्विसर यसरी चलाउनु पर्ने रहेछ होइन, त्यसमा एबिसी पाउडर भनेको के हो, यो भनेको के हो होइन, अनि त्यो अब कसरी चलाउने भने त्यतिसम्म बुझ्यो होइन। अब घरमा चाहिँ अब अस्ति हाम्रो के एकजना माननीयको कहाँ ग्यास पड्केर आमा पनि बित्नुभयो क्या हो होइन, आमा बित्नुभयो के कङ्ग्रेसको के नेताको घरमा। अब त्यो भनेको अब भनौँ न अब त्यो सेफ्टी नभएर हो नि होइन, ग्यास रेगुलेटरमा नि के के सेफ्टी फिचरहरूको त्यस्तो युज नगरेर के के त्यही भनौँ न एउटा हिसाबमा।
चन्द्र भण्डारी सर।
अब त्यो त एउटा हामीले अब अलिक ठुलो मान्छेको भएर थाहा पाइयो। अब त्यस्तो सयौँ घटनाहरू छन्।
त्यही त सर, अब यो हाम्रो सोसाइटीले पनि त्यसलाई अलिकति प्रमोट गरेको छैन तपाईँले भने जस्तो। अनि अर्को कुरा तपाईँले जुन भन्नुभयो त्यो सिँढी चढ्ने, अब त्यसले पनि मलाई पनि त्यो सिँढीमा त्यो लिस्नु के अरे त्यो रेलिङ समायो भने त हातमा फोहोर लाग्छ अनि भने जस्तो लाग्थ्यो होइन। अनि अर्को कुरो केही तपाईँले 10 केजीभन्दा माथि अथवा 20 केजीसम्मको कुनै वेटहरू तलबाट उठाउँदाखेरि दुईवटा खुट्टा बराबरमा राखेर भन्दा पनि प्यारलल भन्दा पनि एउटा अगाडि र एउटा पछाडि राखेर चाहिँ उठाउनुपर्छ भनेर मैले एकजना अफिसरले चाहिँ एकजनालाई सेयर गर्दाखेरि मैले देखेको थिएँ होइन। देखि लिएर यस्ता कैयौँ कुराहरू धेरै कुराहरूले। अनि यो फायरमा चाहिँ किचनमा चाहिँ एउटा त्यो एउटा ब्ल्याङ्केट हुन्छ, त्यो भयो भने चाहिँ आगो शरीरमा लाग्यो भने सट्टै त्यसले कभर गर्यो भने त्यो मान्छे सेभ हुन्छ, निभाउन सकिन्छ, ठुलो भएपछि निभाउन सकिँदैन। र 30% लिएर अनि तपाईँले भने जस्तो अब युनिभर्सिटीको ड्रप के अरे कलेज पास आउट भएको व्यक्तित्वहरू उनीहरूले चाहिँ यो फोहोर अथवा कतै फाल्न मिल्छ कि मिल्दैन, त्यो म कलेजबाट निस्केपछि त म एउटा यस्तो ट्रेन्ड यस्तो पर्फेक्ट मान्छे भएर निस्केँ यो सोसाइटीमा यो डिग्री नगरेको व्यक्तिहरू र ममा चाहिँ मेरो एक्टिभिटिज बिहेभियरले फरक पर्नुपर्छ भन्ने टाइपको छैन कि जस्तो समाज छ त्यस्तै हुन्छ भने त त्यो होइन, कसै कुनै डिग्री लिएर पनि खासै केही त्यसमा चाहिँ इम्प्याक्ट देखिनँ। अनि अध्ययनशील र व्यवहारिक छैन भने त्यो डिग्री पनि खासै देखिँदैन है। त्यो उनीहरूले गर्ने सोसाइटीमा गर्ने र सही डिसिजन अब कुनै पनि उसमा चाहिँ कस्तो भने न्युट्रल बस्दैन क्या सोसाइटीमा, कुनै आपराधिक कुनै अब अनैतिक कुराहरू भइरहेछ भने त्यसमा चाहिँ न्युट्रल बस्दिएर अनि त्यो चाहिँ बेस्ट वे भन्ने होइन त्यस्तो। अनि यो समाजहरू सोसाइटी अघि नबढ्नुमा पनि राम्रो मान्छेहरू चाहिँ न्युट्रल बसेर भन्ने कुरो पनि आउँछ क्या। अनि त्यही भएर कति कुराहरू चाहिँ रिस्क लिन नचाहने, कुनै सही कुराहरू बोल्न नचाहने, कुनै आस्थाप्रति अब कुनै मान्छे चाहिँ कस्तो भने अब धार्मिक कुनै आस्थामा पनि गलत चाहिँ गलत हो है भन्न नि नसक्ने होइन। अनि यस्तो कुराहरू चाहिँ धेरै छ। अनि यो जस्तो कलेजबाट पास आउट भएको व्यक्तित्वहरू कुनै तपाईँको आर्मी पुलिसको कुनै ट्रेनिङहरूबाट कोही मान्छे निस्किन्छ भने उनीहरूलाई यस्तो लाग्छ कि म जस्तो डिसिप्लिन र यो पब्लिक जस्तो अनडिसिप्लिन कोही छैन जस्तो लाग्छ होइन। र कालान्तरमा फेरि उनीहरू त्यो पब्लिकै जस्तो भइसक्छ केही समय केही वर्षपछि, तर निस्किँदाखेरि चाहिँ उनीहरूको त्यो मेन्टालिटी। कलेजबाट पास आउट हुने विद्यार्थीहरू पनि त्यो छुट्टियोस् क्या, उनीहरूले त्यो बाटो काट्ने अथवा अरूलाई हेल्प गर्ने होइन, सोसाइटीमा हेल्प गर्नु भनेको के हो, अनि कसलाई कति कुन हेल्प जरुरी छ, त्यो खालको कुराहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ समाज चाहिँ डेभलप हुनुपर्ने र यो कुराहरू चाहिँ नजरअन्दाज गरेको र यही नजरअन्दाजले चाहिँ सोसाइटीदेखि लिएर इम्प्याक्ट पर्ने कुराहरू हो। अनि हाम्रो बोलीचाली सभ्य अनि भाषाहरू होइन, अनि हाम्रो कल्चर संस्कृतिदेखि धेरै कुराहरूमा चाहिँ सामान्य माइनर कुरा छन्, तर त्यसले नै इम्प्याक्ट गर्ने हो क्या। त्यसले नै हाम्रो एक एकजना व्यक्तिहरूले इम्प्याक्ट गर्छ, त्यो व्यक्तिहरूको सोचाइ अनि तिनीहरूको गर्ने एक्टिभिटिजहरूले नै फेरि देशलाई चाहिँ राम्रो बनाउने नराम्रो बनाउने कुराहरू चाहिँ त्यो तलबाट जोडिएको हुन्छ क्या, माथिबाट मात्रै जोडिएको हुँदैन। माथिबाट एउटा डिसिजन, तपाईँको एउटा डिसिजन माथिबाट आएर सरकारले राज्यले भनेर मात्रै हुँदैन, तलको सोसाइटी नै अर्कै उसमा हिँडिरहेछ, उनीहरू चाहिँ कसरी कुन वेमा हिँडिरहेछ होइन। तपाईँको अब नेपालमा कस्तो भने यो कान्तिपुर मिडियाले के भन्थ्यो भने हामी राष्ट्रपति प्रधानमन्त्रीदेखि अपराधी सबैलाई हामीले तिमी भन्छ, कसैले तपाईँ भन्दाखेरि हामीले चाहिँ डिस्क्रिमिनेट हुन्छ भन्ने हिसाबले हामीले सबैलाई तिमी भनेको छ भनेर हामीले त्यो हिसाबले लिएको हो। हामी कसैलाई तपाईँ भन्दैनौँ भनेर ऊ गर्व गर्छ, प्राउड गरिरहेछ। तर हाम्रो संस्कार सोसाइटी आफूले मान्नुपर्ने, आफूले सिनियर सिटिजनहरूलाई कसरी लिनुपर्छ भन्ने कुराहरू त्यो पनि हाम्रो गलत गलत भाष्य छ। अब कसैले आइसो गइसो भन्यो भने यो वाहियत भन्ने पनि भाष्य छ होइन। र तपाईँको कुनै पनि देशमा कुनै पनि देशको भाषा भनेको जति लामो बनाउँछ त्यति रेस्पेक्टेड हुँदो रहेछ, जति छोटो बनाउँछ त्यो चाहिँ डिसरेस्पेक्टेड हुँदो रहेछ। त्यो भाषाहरू अनि त्यो कल्चरहरूलाई पनि प्रमोट गर्ने भन्दा पनि संस्कारहरू भन्दा पनि जसरी फाइदा हुन्छ। अब तपाईँको एक दिन व्रत बस्नु पर्यो भने चाहिँ यो रूढिवादी परम्परा त्यो हेल्थ सेल्थ को हिसाबले साइन्टिफिकली पनि त्यो राम्रो छ भन्ने कुरा चाहिँ लिँदैनन्। तर फेरि 3 महिना अगाडिदेखि चाहिँ त्यो एक्टिभिटिज कार्यक्रमहरू प्रोग्राम गर्ने त्यस्तोहरूमा चाहिँ फेरि अग्रसर देखिन्छ। अनि यो बर्थडेहरू पनि अब यो धेरै ठाउँमा अलि स्कुलमा केक, त्यही केक लगेर फेरि घरमा केक, अनि फेरि त्यो उसको साथी सर्कलमा केक, यस्तो कुराहरूलाई चाहिँ सबैले उ गर्ने, सपोर्ट गर्ने, यो मतलब यो अरूहरूको कल्चरलाई चाहिँ प्रमोट गर्ने र आफ्नो कुराहरूमा त्यसमा चाहिँ केही ऊ छ भनेदेखि अब के अरे जस्तो कुनै बर्थडेको दिन पहिला पहिला बुवा मम्मीहरूले चाहिँ नुहाउनुपर्छ, मन्दिर जानुपर्छ अथवा कसैले हेल्प गर्नुपर्छ भन्ने सिकाएको छ भने चाहिँ त्यो चाहिँ वाहियत भन्ने हिसाबले चाहिँ त्यसरी भाष्य सिर्जना गरेको छ क्या। अनि यो समाजको भित्रदेखि नै उस गर्न चाहिँ यो हाम्रो कलेज स्कुलबाट पनि धेरै इम्प्याक्ट पर्छ। अहिलेको व्यावहारिक कलेजहरू पनि देखिरहेको छु, स्कुलहरू पनि देखिरहेको छु। अहिले बरु साना बच्चाहरूले चाहिँ विदेशको जुन बोर्डिङहरू, विदेशको बोर्डिङहरूमा काम गरेको व्यक्तित्वहरूले नेपालमा खोल्नुभएको बोर्डिङहरूले चाहिँ त्यहाँको बच्चाहरू चाहिँ एकदम रेस्पेक्टफुल्ली ट्रिट गर्ने अनि त्यो चाहिँ सोसाइटीमा कसरी ट्रिट गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ यो नयाँ जेनेरेसनको कलेजहरू, कलेजभन्दा पनि यो बोर्डिङहरू अथवा त्योभन्दा सानो जुन नर्सरीहरूले चाहिँ त्यो चाहिँ मैले इम्प्रुभ गरेको देखिरहेको छु होइन। मेरो छोरीहरू पढ्नेमा चाहिँ यति राम्रो, उसले मेरो छोरीको कारणले गर्दा मेरो फ्यामिलीको बोली व्यवहारै सुधार्ने टाइपले भइरहेछ क्या। अनि मलाई चाहिँ अब त्यसले फी महँगोले पनि I'm always thanks to this ऊ भन्छ होइन। म अब हामी अलग्गै के अरे टाढा छौँ छोराछोरीबाट, अनि त्यो कलेज र उसले चाहिँ सुधार्न सक्छ क्या सोसाइटीलाई, नभए अरूले चाहिँ धेरै गाह्रो पर्छ। कलेज स्कुलले चाहिँ सोसाइटीलाई चाहिँ त्यो डिपमा गएर त्यसरी हेर्ने हो भनेर प्रत्येक व्यक्तिहरूको चाहिँ एउटा एटोमिक ह्याबिट भन्ने हुँदो रहेछ एउटा बुकमा। त्यो व्यक्तिहरूको आदरले नै त्यो के अरे ह्याबिटले नै उनीहरूको चाहिँ त्यो ह्याबिटले त्यो पछि त्यही ह्याबिटले त्यो मान्छेलाई चाहिँ सही मान्छे बनाउन सिकाउने रहेछ। त्यस्तो कुराहरू चाहिँ धेरैमा यो स्कुलसित अथवा कलेजसित युनिभर्सिटीसित जोडिएको चाहिँ मैले पाएँ मेरो विचारमा चाहिँ।
कुरो हजुरले भनेको एकदम ठिकै हो। त्यो स्कुलबाटै चेन्ज हुनु पर्यो होइन। अब हाम्रो चाहिँ अब जे कुरा नि त्यो पोलिटिक्समा गएर जोडिया हुन्छ होइन। अब एजुकेसनमा अब अलिकति उच्च शिक्षामा भनौँ न, स्कुलमै त होइन होला होइन, अलिकति अब +2देखि लिएर ब्याचलर्स मास्टर्समा त एकदमै त्यो भइहाल्यो होइन। हर कुरा त्यो पोलिटिक्समा लगेर जोडिनु चाहिँ ठिक होइन होइन। र स्कुलमा अलिकति राम्रो गरौँ, होइन, राम्रो सिकाउँ। त्यो सर्टिफिकेटमा थोरै नम्बर आयो होइन, सो what होइन, के भयो त नि सर्टिफिकेटमा थोरै नम्बर आएर होइन, के लाइफ सिद्धिन्छ? हजुरले कति हजारौँ इक्जाम्पल सुन्नु भएको छ। अब पहिला एसएलसी भन्थे, जुन मान्छे एसएलसीमा एकदमै राम्रो ल्याएको थियो, एकदमै राम्रो भनेको अब 80, 85, 85+ नम्बरहरू ल्याएको मान्छे नि 11मा गएर फेल भएका छन् होइन। कोही एसएलसीमा बल्ल बल्ल पास भएर अथवा एक दुईचोटि ब्याक लाएर अनि इक्जाम दिएका मान्छेले नि उता ब्याचलर्समा मास्टर्समा गएर युनिभर्सिटी टपेका पनि छन् होइन। अब त्यो नम्बर भनौँ न एकचोटि थोरै आयो भन्दैमा त्यो केही होइन। अनि त्यसलाई स्टुडेन्ट राम्रो र नराम्रो भन्ने त्यसको जजमेन्ट चाहिँ त्यो नम्बरबाट मात्रै गर्नुपर्छ भन्ने कुरा होइन। त्यसको ओभरअल विकास कति भएको छ होइन, अब स्पोर्ट्सदेखि लिएर एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूदेखि लिएर होइन, त्यो ओभरअल डेभलपमेन्ट हेर्नुपर्छ। त्यो जरुरी हो जस्तो लाग्छ मलाई चाहिँ स्कुलहरूमा।
अनि फेरि अब कस्तो भने बुजुर्ग शिक्षा भनेर यो शिक्षाहरूलाई नै विभिन्न तरिकाले परिभाषित नै गरे। अनि अहिले घोकन्ते विद्या ठिक होइन पनि भन्ने पनि देखिन्छ होइन। तर केही हदसम्म घोकन्ते विद्या भन्दा पनि तपाईँको कुनै फ्याक्टहरू त तपाईँलाई याद छैन भने हामी कसरी चाहिँ त्यो एजुकेसन हामीले एचिभ गरेको भयो त होइन। जस्तो इम्पोर्टेन्ट कुराहरू त त्यो त थ्योरी त हामीले त त्यो त चाहियो नि त होइन। जस्तो तपाईँको अब कुनै चाल सम्बन्धी को नियम भयो अथवा कुनै हेल्थ सम्बन्धीको होइन, तपाईँको यसमा यो भाइरसले यसरी काम गरेको हुन्छ भनेर त्यो कुराहरू घोक्नुपर्ने पोइन्टहरू त्यो कुराहरू बुझेर मात्रै हुँदैन क्या। बुझेर त सेटिस्फाईको लागि बुझेर कुनै कुनै कुराहरू फिल्म बुझे मात्रै पुग्यो, तर कतिपय कुराहरू यादै गर्नुपर्ने घोक्नु नै पर्ने हुन्छ होइन। कुनै ठाउँमा भोलि प्रेजेन्टेसन दिँदा भोलि व्यक्तिहरूसित कुराकानी गर्दाखेरि अब नेप्से कतिमा लिस्टेड भएको थियो भन्ने कुरा हामीले त्यो कुरा पनि हामीले नजरअन्दाज गरेको होलादेखि लिएर पहिलो को हो भन्दाखेरि हामीले त्यो बेसिक नलेजहरू त हामीले कन्ठ नै गर्नुपर्ने हुन्छदेखि कतिपय व्यक्तिहरूले चाहिँ बुझे मात्रै हुन्छ भन्ने कुरा पनि बुझाउनुहुन्छ, त्यो चाहिँ गलत भाषा जस्तो लाग्छ होइन। अनि अब यो नेपालको शिक्षामा चाहिँ धेरै परिवर्तन ल्याउनु पर्ने कुराहरू चाहिँ देखिन्छ। तर अब यसलाई अब हाम्रो सिमना म्यामले चाहिँ केही गर्छु भन्ने हिसाबले गर्नुभएको थियो, तर यो सानो सामान्य व्यक्तित्वहरूले अनि म गर्छु जोसले मात्रै पनि हुँदैन क्या। यो बौद्धिक इन्टेलेक्चुअल व्यक्तित्वहरू चाहिँ हायर गरेर हुन्छ कि होइन, यसको तपाईँको यसमा ल्याएर कुनै विदेशबाट ल्याएर अनि 15 दिनमा पनि होइन क्या, यहाँको सोसाइटी यहाँको माटोमा भिजाएर 2-4 वर्ष बसेपछि अनि उनीहरूलाई यो यसको चाहिँ प्रब्लम यो यो रहेछ भन्ने हिसाबले त्यसरी यो एकदम तल बेसिसबाट जानुपर्ने हुन्छ। अनि यो सरहरूले पनि यो पढाउने कुराहरूमा अनि उहाँहरूले चाहिँ यो प्रेजेन्टेसनको बारेमा हुन त अब यो कुराहरू हामीले सर्फेसमा यसरी बोल्दाखेरि भन्दा नि हामीले पनि एउटा कुनै भोलि यो बारेमा विषयमा कुरा गर्छौँ भने त्यसको बारेमा केही हामीले प्रिप्लान गरेर त्यसको बारेमा चाहिँ पप्स एन्ड कनहरू पत्ता लगाएर त्यसको बारेमा बोल्दा बढी इफेक्टिभ हुन्छ। अब हामी सर्फेसमा सरसर बोल्दाखेरि त त्यसमा भन्न खोजेको कुराहरू पनि आउँदैन। त्यस्तो कुराहरू चाहिँ धेरै देख्छु म कलेजहरू अथवा स्कुलहरूमा। अनि सर म्यामहरूले पढाउने तौर तरिकाहरू होइन। अनि मैले एक्चुअली एउटा कुरा चाहिँ के मिस गरिरहेको छु भने कुनै विद्यार्थीलाई तैँले यो विषयमा यति चाहिँ घरमा पढ्नुपर्छ, यति घन्टा तैँले पढ्नुपर्छ, यो यो कुराहरू चाहिँ कण्ठ गर्नुपर्छ, एकदम कण्ठ गर भनेर इन्डिभिजुअल्ली त्यो विद्यार्थीहरूलाई जजमेन्ट नगरिदिने, सर र एक घन्टा पढाइदिएर अनि त्यो विद्यार्थीले को बुवा मम्मीले चाहिँ वर्षौँदेखि खाइ नखाइ गरेर चाहिँ कति दुःख गरेर उसलाई पढाएको छ, फी तिरेको छ, अनि उसलाई थाहा छैन मेरो बच्चाको आउटपुट कति आइरहेछ। तर त्यो म्यामहरू त्यही सर म्यामहरूले चाहिँ त्यही विद्यार्थीको फीबाट चाहिँ उसले चाहिँ लाइफ इन्जोय गरिरहेछ, घर गाडी बनाइरहेको छ, चलिरहेको छ, छोराछोरी आफ्नो पढाइरहेको छ, फ्युचर राम्रो फ्युचर दिइरहेछ आफ्नो छोराछोरीले भने त्यो गरिब किसान जो उसले चाहिँ पैसा फी तिरेको छ भने उसको छोराको चाहिँ भविष्य चाहिँ कसले हेरिदिन्छ? उसको छोराको छोरीको चाहिँ उसको बाबाआमाले हेर्न आउँदैन, उसलाई आउने भनेको कमाएर पैसा तिर्न आउने हो भने त्यो बच्चाले आउटपुट कति दिइरहेछ, भोलि यसले कुन उसमा सर्भाइभ गर्छ भन्ने हिसाबले त्यसको कसैले कोही विद्यार्थी फेल, कोही टिचरलाई रुन्छन् होला, कोही टिचरहरूलाई चाहिँ आँसु आउँछ होला, कोही टिचरहरूलाई चाहिँ यो विद्यार्थीले यति कमजोर छ है भनेर त्यसलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिन्छु भन्ने टिचरहरू होलान् कि नहोलान्। अनि त्यो टिचरहरूलाई चाहिँ एक घन्टा त्यो विद्यार्थीहरू फेल भएको विद्यार्थीलाई लगेर सम्झाउनेदेखि लिएर अनि कुनै पनि विद्यार्थीलाई बेलुका यति घन्टा पढ, बिहान यति घन्टा पढ, यसरी गर, टाइम म्यानेजमेन्ट यति गर, यसरी खेला, यो रुटिन भनेर त्यो रुटिन दिने अनि टास्कहरू दिने होइन। अनि त्यसपछि बौद्धिक रूपमा चाहिँ को कति स्मार्ट छ भन्ने त्यस्तो कुराहरू त्यस्तोहरू गर्ने चाहिँ अलिकति कम पाएँ होइन। म चाहिँ त्यो एकदम क्रिएटिभिटी हुनुपर्छ टिचरमा, त्यो परपुर्दैन त्यो त एउटा क्यासेट बजाइदिए भइगयो नि यार, त्यो अहिले त युट्युब छ युट्युबमा एकपल्ट पढाएर बजाइदिए भइगयो नि होइन। त्यो व्यक्तिहरूको इन्डिभिजुअल उनीहरूमा कति सक्षम छ कति सक्षम छैन, को कुन क्षेत्रमा छ, भाइ तँ चाहिँ सिङ्गर हुन्छ जस्तो छ, तँ सिङ्गिङमा काम गर, पढ्दै जा, यसलाई यसरी उ गर्दै जा, तँ यो सिक्दै जा, तँ कराते सिक्दै जा, त्यो हिसाबले हेर्ने खालको स्कुल होला कि नहोला, त्यो खालको जरुरी होला कि मलाई अनावश्यक त्यस्तो थट आएको होला है, त्यस्तो खालको भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो।
ल ल साथीहरू, अरूले नै आफ्नो आफ्नो यसो कुरा राख्नुहोस् अलिअलि। यहाँ सिप्रो ब्रदर नि भयो जस्तो लाग्छ, सिप्रो ब्रदर सुनिराख्नु भएको छ भने यसो चाइनाको एक्सपिरियन्स कस्तो रह्यो त्यो पनि सुनाउनुहोस्, हामी सुन्न तयारै छौँ।